Namaste and welcome to our podcast series on Climate Justice Initiative, which is brought to you by Center for Social Change, a research and policy advocacy based social organization in Nepal. हामीले यो अहिलेको पोडकास्ट श्रृङ्खला हाम्रो यो तेस्रो श्रृङ्खला रहेको छ र हाम्रो यस पोडकास्ट श्रृङ्खलामा अथवा सिरिजमा चाहिँ हामीले नेपालको यो बदलिदो राजनैतिक सामाजिक परिवेश अनुसार विभिन्न समसामयिक विषयहरूमा चाहिँ कुराकानी गर्दै आइरहेका छौँ। आजको यस पोडकास्ट सिरिजमा हामी नेपाल अथवा राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ विभिन्न वातावरणसँग सम्बन्धित विषय जस्तै क्लाइमेट चेन्ज अनि त्यसपछि यो जलवायु न्याय अनि इन्भाइरोमेन्टल प्रोटेक्सन अनि त्यस्तै इन्भाइरोमेन्टल सस्टेनेबिलिटी जस्टिसको कुराहरूलाई चाहिँ अलिकति यो विषयहरूमा चाहिँ हामीले हाम्रो छलफललाई केन्द्रित गर्नेछौँ। मेरो नाम समीक्षा न्यौपाने, म सेन्टर फर सोसल चेन्जमा एज रिसर्चरको रूपमा इङ्गेज्ड छु केही वर्षदेखि र आजको यस एपिसोडमा चाहिँ हामीसँग हाम्रो एकजना इन्भाइरोमेन्टमा दुई दशकदेखि काम गर्दै आइरहनु भएको, दुई दशकभन्दा पनि बढीदेखि काम गर्दै आइरहनु भएको हाम्रो वरिष्ठ अधिवक्ता मिस्टर पदमबहादुर श्रेष्ठ हुनुहुन्छ। पदम सरको बारेमा मैले हजुरहरूलाई अलिकति ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ he is an environmental lawyer and a legal expert who practices law in Supreme Court of Nepal. त्योभन्दा बाहेक चाहिँ he also has his like academic background in LLM in environmental law from Tribhuvan University. त्योभन्दा बाहेक he has also served as a founder president for Environmental Development and Conservation Legal Forum and also has served as a coordinator for Environmental Law Committee under Nepal Bar Association previously. त्योभन्दा बाहेक चाहिँ अलिकति सबैले थाहा पाउनु नै भएको चाहिँ his career has been marked by this high impact public interest litigation, which also includes successful writ against different issues such as visual and dust pollution, त्यस्तै क्लाइमेट चेन्ज अनि नेपालमा यो अलिकति एनिमल क्रुअल्टीलाई लिएर पनि काम गर्नुभएको छ र विभिन्न नेपालको हाइड्रो पावर प्रोजेक्ट्स, डेभलपमेन्ट प्रोजेक्ट्समा पनि सरको डिरेक्ट इन्भल्भमेन्ट रहेर काम गर्नुभएको छ। त्यसमा अर्को एक टापु एड गर्दाखेरि चाहिँ he has also worked for environmental protection, जसमा चाहिँ he also had in around 2019, 17 to 19, he has also filed this he has also like filed this petition with Supreme Court for implementation or for enactment of climate change law in Nepal. As a result, यसको बारेमा हामी पछि कुरा गर्ने नै छौँ, तर सरको यो पपुलरली नोन पदमबहादुर श्रेष्ठ भर्सेस प्राइम मिनिस्टरको हाम्रो यो केसमा चाहिँ एज अ रिजल्ट नेपालमा पछि यो क्लाइमेट चेन्जको ल इनेक्टमेन्ट हुनुको साथसाथै नेपालमा इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट पनि चाहिँ त्यति बेलामा इनेक्ट भएको थियो। र उहाँको बारेमा अर्को एउटा मैले छुटाउनै नहुने कुरा भनेको चाहिँ he has also been honored with Environmental Conservation Award by Ministry of Forest and Environment in 2019. We are very honored to have you here today, sir. हजुरलाई welcome to this episode.
हस्, धन्यवाद।
मैले अब डिरेक्ट उसमा हाम्रो विषयवस्तुमा नै जाँदाखेरि सर, हजुरको अलिकति एक्सपोजर, अलिक हजुरको एक्सपर्टिज, हजुरको एक्सपिरियन्स चाहिँ यो पब्लिक इन्ट्रेस्ट लिटिगेसनतिर चाहिँ अलिकति बढी हो कि भन्ने मैले अनुभव गरेँ सर। त्यसकै आधारमा हाम्रो विषयवस्तुमै छिर्नुभन्दा अगाडि चाहिँ मैले हजुरलाई अलिकति यो पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेको के हो, यो टेक्निकल उसबाटै टर्मबाटै हामीले यसमा बुझ्नुपर्ने कुराहरू के के छन्, कस्तो कस्तो केसेसमा चाहिँ यो पिआइएलहरू फाइल हुन्छ, त्यसबाट अलिकति सुरु गर्नु पर्ला सर।
वास्तवमा यो सार्वजनिक सरोकारको विषयहरूलाई हामीहरूले केस मार्फतबाट सम्मानित सर्वोच्च अदालतमा लगिने जुन विषयवस्तु हुन्छ त्यसलाई हामीले पिआइएल भनेर भन्छौँ, जुन चाहिँ डाइरेक्ट समाजसँग जोडिएको हुन्छ र त्यो हाम्रो चाहिँ हरेक व्यक्तिसँग त्यो जोडिएको हुन्छ र नेपालको संविधानले त्यसलाई मौलिक हकमा स्थापित गरेको हुन्छ।
हजुर।
जस्तै त्यो विभिन्न विषयमा हुन्छ, जस्तै एउटा त वातावरण संरक्षणको विषयमा हुन्छ, जस्तै शिक्षाको अधिकारको रूपमा हुन्छ, स्वच्छ वातावरणमा बाँच्न पाउने हक प्रत्येक व्यक्तिको हुन्छ भनेर उल्लेख गरेको छ। यदि त्यो भएन भने हामी जान सक्छौँ। र अनि यो सार्वजनिक विषयवस्तु चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यदि नेपालको संविधानले अथवा चाहिँ नेपालको कुनै कानुनमा सरकारले यो काम गर्नुपर्छ हैन, यो दायित्व पुरा गर्नुपर्छ यदि भनेको छ भनेदेखि त्यो चाहिँ दायित्व पुरा गरेन, यदि त्यो दायित्व पुरा गरेन भने हामी चाहिँ सर्वोच्च अदालतमा पनि र कहिले कहिले सानोतिनो मुद्दाहरूलाई चाहिँ जिल्ला अदालतमा पनि र कुनै मुद्दाहरू चाहिँ उच्च अदालतमा पनि दर्ता हुन सक्छ। त्यो चाहिँ राइट भनेको के हो भन्दाखेरि चाहिँ नागरिक अधिकार अन्तर्गत रहेर त्यसैलाई हामी चाहिँ पिआइएल केस भन्छौँ। जस्तै रिट क्षेत्र भन्नाले चाहिँ अब अरू पनि हुन्छ हैन, जस्तै कुनै पनि चाहिँ मुद्दामा कसैलाई चाहिँ गैर कानुनी थुनो भनेदेखि चाहिँ बन्दी प्रसंस्करण मुद्दा लाग्ने हुन्छ। तर बेसिकली हामीले अहिले कुरा गर्दा चाहिँ जस्तै वातावरण संरक्षणमा हामी कुरा गर्दैछौँ भनेदेखि जस्तै विकासको कारणले कुनै गाउँ चाहिँ डुब्न लाग्यो अथवा सामाजिक परिवेश बिग्रिन लाग्यो, जस्तै हाइड्रो पावरको कुरा गरौँ होइन, अथवा कुनै बाटो निर्माणको कारणले गर्दाखेरि त्यहाँ धेरै त्यो ठुलो क्षति हुन लाग्यो। अनि यो जुन चाहिँ अहिले चाहिँ हामीले चाहिँ देखिरहेको छौँ नि, ठुल्ठुलो हाइड्रो पावर बनाउँदाखेरि टनेल बनाउनु पर्छ। त्यो टनेल बनाउँदाखेरि चाहिँ त्यो माथिबाटको चाहिँ जुन डाँडा माथिको गाउँहरू चाहिँ चर्किने फुट्ने, त्यसो गर्दा समाजलाई पनि विच्छेद गर्ने हुँदाखेरि चाहिँ समाज अदालतमा चाहिँ मौलिक हक अन्तर्गत हामी चाहिँ रिट लिएर जान्छौँ र त्यो चाहिँ पिआइएल केस बन्छ भन्ने कुरा चाहिँ छ। त्यस्तो केसहरूमा जानु सकिन्छ र गइ पनि राखेको छ र हामी पनि गएको छौँ।
हजुर। सर, यो जस्तै संविधानले सुरक्षा अथवा संविधानले ग्यारेन्टी गरे अनुसार नै राइट टु इन्भाइरोमेन्ट अथवा राइट टु क्लिन इन्भाइरोमेन्ट होइन, यो सबै कुराहरू हेर्दाखेरि अलरेडी हाम्रो लिगल फाउन्डेसनले त यो कुरा त ग्यारेन्टी गरिसकेको छ नि होइन?
हजुर हजुर।
त्यति हुँदा हुँदै पनि यस्तो खालको परिस्थिति आउनु, पिआइएल गर्नुपर्ने परिस्थिति आउनु, यसमा चाहिँ के कारण होला जस्तो लाग्छ सर?
वास्तवमा कस्तो छ भनेर भन्दा जस्तै हाम्रो नेपालकै संविधानमा भनौँ न कति धेरै मौलिक हकहरू छ है। त्यो मौलिक हकको हकलाई सुरक्षा गर्ने दायित्व चाहिँ के हो भन्दा सरकारको हो। जस्तै त्यहाँ सम्पत्तिको रक्षा भन्ने छ, त्यसपछि यो चाहिँ शैक्षिक हरेक व्यक्तिले पढ्न पाउने भन्ने छ, अनि यो चाहिँ उचित वासस्थान भन्ने छ। अनि त्यही हामी जोड्ने हो भने चाहिँ के छ भन्दाखेरि चाहिँ हरेक व्यक्तिलाई स्वच्छ वातावरणमा बाँच्न पाउने हक भन्ने छ। यो त के हो भन्दा मैले थोरै भने, यो त के हो भन्दाखेरि चाहिँ नेपालको संविधानले के भन्यो भन्दाखेरि यति चाहिँ नागरिकलाई म दिन्छु, म ग्यारेन्टी गरिदिन्छु भनेको हुन्छ। त्यस कारणले संविधानभन्दा तिमी बाहिर जान पाउँदैनौ, कानुनभन्दा तिमी बाहिर जान पाउँदैनौ भनेर चाहिँ गरिने चाहिँ त्यो रिटको चाहिँ माध्यमले जाने चाहिँ मुद्दाहरू हो। त्यसो गर्नुपर्ने कारण के छ भने जस्तै त्यो जस्तै नेपालको संविधान पनि त अहिले भएको सरकारले बनाएको होइन, होइन। जस्तै अहिले यत्रो हाम्रो 500वटा कानुन छ, अहिले बनेको सरकारले बनाएको होइन, तर पहिलाको सरकारले बनाए तापनि त्यो कानुनलाई मान्नुपर्छ भन्ने सिद्धान्त भएको कारणले हामी त्यसलाई यो सरकारले पनि मान्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ मुद्दा जान्छौँ होइन। त्यो चाहिँ सम्पत्ति रक्षा भनेर भनौँ, वातावरण संरक्षणको कुरा गरेर भनेर भनौँ, यो सबै कुरामा चाहिँ जान्छौँ र कोर्टले त्यसलाई धेरै कुरा चाहिँ रोकिदिएको छ। जस्तै सरकारले कुनै पनि डेभलपमेन्ट गर्नु पर्यो भने वातावरण प्रभाव मूल्याङ्कन होइन, केही समस्या पर्छ कि भोलि भनेर गरेको हुन्छ। तर त्यो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि त्यसको पूर्णता अथवा त्यो एक्चुअली भोलि के हुनसक्छ त, असर पर्छ भन्ने कुरो चाहिँ त्यो आइडेन्टिफाई नगरेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो काम गर्दै जाँदा असर पर्छ। त्यो असर पर्दाखेरि चाहिँ व्यक्तिहरू चाहिँ क्षतिपूर्तिमा जानुपर्ने हुन्छ, त्यो प्रोजेक्टै रोक्नको लागि जानुपर्ने हुन्छ। अनि जानुपर्ने बाध्यता यही कारणले हो। त्यो भनेको सरकारले कानुन बमोजिमको काम कार्यान्वयन नगरेको र कानुनलाई मिच्न खोज्दाखेरि जाने कुरा हो।
वातावरण मैत्री विकासलाई हामीले कसरी बुझ्ने?
वातावरण मैत्री विकास भन्ने बित्तिकै हामी के सोच्छौँ भन्दाखेरि जस्तै विकास गर्ने, जस्तै विकास नगरी त किन समृद्धि हुँदैन नि त, हामीलाई विकास चाहिएको छ। तर विकास गरिराख्दाखेरि चाहिँ त्यो विकास चाहिँ दिगो हुनु पर्यो। त्यो विकासको कारणले गर्दाखेरि चाहिँ नागरिकलाई असर पर्नु भएन होइन, र अनिखेरि चाहिँ त्यसले चाहिँ यो वातावरणलाई पनि असर पर्नु भएन होइन। जस्तै अब विकास गर्ने तर टोटली चाहिँ के अरे चाहिँ भए जति रुख काटेर चाहिँ सबै सहर बसाउने भनेर नेपाल सरकारले निर्णय गर्यो भने त्यो वातावरण मैत्री होइन। जस्तै हामीहरूले चाहिँ खोलामा चाहिँ हामीहरूले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ बिजुली बनाउने, तर हामीले 20औं किलोमिटरसम्म चाहिँ एक थोपो पानी पनि चाहिँ नछोडिकन चाहिँ त्यो विद्युत निकाल्ने विकास होइन। त्यस कारणले हामी के भनिरहेका छौँ भन्दा हामी चाहिँ अहिले चाहिँ वातावरण मैत्री विकास भन्दैछौँ। हामी अहिले दिगो विकासबाट पनि अझ माथि गएर वातावरण मैत्री विकास। अब दिगो विकास भनेको चाहिँ के हो भन्दाखेरि भोलि भएको चिजलाई आज संरक्षण गरेर भोलि लामो समयसम्म त्यो रहिराखोस्, त्यो नबिग्रियोस् र त्यसले कसैलाई पनि असर नपरोस् भन्ने एउटा दिगो विकासको रूपमा हामीले परिभाषा गऱ्यौँ। तर अब त्यसलाई अझ बढी गर्दा वातावरण मैत्री, जस्तै विकास गर्ने होइन, विकास गर्दाखेरि चाहिँ वातावरण मैत्री तरिकाले गर्ने अथवा वातावरणलाई असर नपर्ने। तपाईँले त्यसको उदाहरणको रूपमा जस्तै प्रोजेक्टको कारणले गर्दाखेरि चाहिँ परियोजना लागू गर्दाखेरि चाहिँ कहिले कहिले केही रुखहरू काट्नुपर्छ होइन, तर त्यो रुख काट्दाखेरि चाहिँ उसले चाहिँ एउटा रुखको सट्टामा उसले 10वटा रुख चाहिँ लगेर रोप्नको लागि उसले आर्थिक रूपमा चाहिँ नेपाल सरकारलाई दिएर उसले 5 वर्षसम्म त्यसलाई संरक्षण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो, वातावरण मैत्री, नबिग्रियोस् है वातावरण होइन, त्यहाँ काटियो रुख त, तर त्यसलाई बढाउनु पर्यो, हुर्काउनु पर्यो, त्यो जिम्मा लिनु पर्यो भन्ने एउटा। अर्को वातावरण मैत्री चाहिँ हामी कसरी लिन्छौँ भन्दाखेरि हामी बाटो बनाइरहेको छौँ भनेदेखि त्यो बाटो बनाइराख्दाखेरि त्यहाँबाट चाहिँ धेरैभन्दा धेरै धुलो उडेर जानु भएन होइन, त्यसलाई सुरक्षित राख्नु पर्यो। त्यसबाट चाहिँ त्यहाँबाट चाहिँ बाटो बनाउँदा बनाउँदै चाहिँ त्यहाँ फुटेर चाहिँ फेरि चाहिँ यो चाहिँ अर्को चाहिँ डिजास्टरको चाहिँ वातावरण हुनु भएन। त्यसलाई सबै थोक हेरेर त्यसलाई चाहिँ समुचित रूपमा चाहिँ के अरे वातावरण मैत्री बनाउनु पर्यो। हाम्रो कामले वातावरणमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ प्रभाव पर्नु भएन। त्यस कारणले गर्दा नै हामी के भन्छौँ भने अहिलेको लागि मात्रै होइन, जस्तै अहिले चाहिँ कुनै पनि चाहिँ डेभलपमेन्ट गर्दाखेरि जस्तै विद्युतकै कुरा गरौँ होइन, हाइड्रो पावर कुरा गरौँ, हामीले चाहिँ 10% 20% चाहिँ पानी छोड्नुपर्छ भनेको हुन्छ, काहीँ 10% कतै 20%, राष्ट्रिय निकुञ्जभित्र 20% पानी छोड्ने।
नकारात्मक हिसाब।
त्यो चाहिँ के हो भने त्यो वातावरण मैत्री चाहिँ कायम राख्नको लागि भनेको त्यहाँको जलचरहरूलाई पनि असर नपरोस् होइन भनेर भनेको। त्यसपछि अर्को चाहिँ हरेक यो हाइड्रो पावरमा चाहिँ यो माछाहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँ जानु पऱ्यो नि त होइन, त्यो त ड्याम लगाएको हुन्छ, अनि त्यो फिस ल्याडर भन्ने हुन्छ, त्यहाँबाट त्यो माछा सजिलै चढेर अर्कोतिर पनि जान्छ, उताबाट झर्छ पनि। त्यो चाहिँ एउटा के हो भने वातावरण मैत्री रूपमा बनाएको। सानो एरियामा चाहिँ धेरैवटा चाहिँ विकास भयो भने त्यो वातावरण मैत्री हुँदैन, त्यहाँ पोल्युटेड हुन्छ, त्यहाँ साउन्ड पोल्युसन हुन्छ, त्यहाँ चाहिँ यो चाहिँ हावामा हुने विभिन्न किसिमको चाहिँ विकिरणहरू जस्तो प्राप्त हुने चाहिँ विकिरणहरू हावामा मिसिन्छ होइन, त्यो मान्छेको आवत जावत बढी हुन्छ। त्यसले गर्दा त्यो मान्छेको बसोबास, अघि हामीले चाहिँ उचित वासस्थानको व्यवस्था भनेर चाहिँ मौलिक हकमा भनेको थियौँ नि, त्यो परिपूर्ति हुँदैन। अनि अर्को चाहिँ स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्छ भनेर चाहिँ प्रत्येक नागरिकलाई हक हुनेछ भनेको थियो नि, त्यो परिपूर्ति हुँदैन। त्यस कारणले यी सबको परिपूर्ति गर्नको लागि चाहिँ वातावरण मैत्री विकास गर्नुपर्छ भनेको वातावरणलाई पनि असर नगर्ने गरिकन विकास चाहिँ गर्नुपर्छ। विकास गर्ने कुरा त विवादै छैन, विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ मूल मर्म चाहिँ यही नै हो।
हजुर, विकास हुनुपर्छ, तर विकास गर्ने क्रममा विनाश चाहिँ कुनै पनि हुनु भएन, कुनै हिसाबले पनि।
वातावरण मैत्री हुनु पर्यो, विनाश गर्नु भएन भन्ने कुरा हो।
हजुर हजुर। वातावरणकै मैले अर्को एउटा पार्ट पनि अब जोड्न चाहेँ सर, हाम्रो आजको विषय अलिकति यो क्लाइमेट चेन्जसँग पनि रिलेट हुने भएको भएर, जस्तै हजुरको यो कामको यो भनौँ न 20-22 वर्ष 25 वर्षको अवधिमा हजुरले काम गर्दै जाँदाखेरि हजुर नेपालको विभिन्न ठाउँहरूमा पुग्नुभयो, समुदायमा पुग्नुभयो होला होइन। हजुरले देखे अनुसार चाहिँ सर यो हाम्रो नेपाली समुदायमा क्लाइमेट चेन्ज अथवा जलवायु अथवा जलवायु न्याय भन्ने कुराको चाहिँ कतिको बुझाइ मानिसहरूमा कस्तो खालको छ सर त्यो?
जस्तै जलवायु न्यायको कुरा गर्दाखेरि हामीले दुई तिनवटा कुरा सोच्नुपर्छ। पहिलो त स्थानीय लेभलमा जलवायु परिवर्तन भनेको के हो थाहै छैन। अनि जब जलवायु परिवर्तन के हो भन्ने थाहा नपाएपछि मैले जलवायु परिवर्तनबाट मैले न्याय पाउनुपर्छ भन्ने पनि थाहा हुँदैन, पहिलो कुरो। त्यस कारणले गर्दा मैले त्यहाँबाट सुरु गर्ने गरेको छु। हामीलाई जलवायु न्यायको आवश्यकता छ, किनभने अब नेपाल सरकारले भन्दा चाहिँ के भन्छ भन्दाखेरि हिजोदेखि र आज पनि जस्तै जलवायु परिवर्तन नेपालले गरेको हो र नेपालको चाहिँ ठुल्ठुला पहाडहरूमा अहिले काला पत्थर भइसके, हिउँहरू पग्लेर गइरहेको छ, हाम्रो पनि तापक्रम बढिरहेको छ, हाम्रो चाहिँ के अरे चाहिँ जनजीवनमा असर परेको छ, अनि हाम्रो चाहिँ कृषकमा असर परेको छ, हाम्रो पर्यटनमा असर परेको छ। तर त्यो हाम्रो यो सरकारले नेपालले गरेको होइन, यो कसले गरेको भन्दाखेरि चाहिँ विश्वको ठुलो देशहरूले, ठुलो देश भनेको अमेरिका, ब्राजिल होइन, हामीले चाहिँ के अरे नजिकै चाइना, त्यसपछि इन्डिया, यो देशमा चाहिँ फ्याक्ट्री बढी छ नि त होइन। नेपालमा त 0.0025 को चाहिँ हाम्रो चाहिँ कन्ट्रिब्युसन इमिसनमा छ भन्छ। भनेदेखि चाहिँ अब गाउँको जनताले यो जलवायु परिवर्तनलाई बुझ्नको लागि हामीले कहाँ बुझ्नु पर्यो भनेर भन्दाखेरि यसले हामीलाई इम्प्याक्ट के गर्छ, हामी बसिरहेको घर समाजलाई, गरिरहेको कृषकलाई, हाम्रो गरिरहेको चाहिँ यो चाहिँ हामीले खेतीपातीलाई कसरी असर गरेको छ भन्दाखेरि उहाँहरूले सरल रूपमा बुझ्दा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हिजो यहाँ यो धान फल्थ्यो, आज यो धान यहाँ फल्दैन, हिजो यहाँ फलफुल फल्थ्यो, आज यहाँ फल्दैन, किन? त्यो किनको प्रश्न चाहिँ जलवायु परिवर्तन हो के। उहाँहरूले जानेको चाहिँ त्यति नै हो। जस्तै हिजो यो खालको माछा पाउँथ्यो, आज पाउँदैन भन्ने उहाँहरूले सिम्पल जानेको त्यही कुरा हो। त्यही नै हो जलवायु। यो लामो समयसम्म हैन यो पृथ्वीमा भएको जुन चाहिँ परिवर्तन छ नि, परिवर्तन, त्यो परिवर्तनको कारणले केही कुरो लोप हुन्छ हैन, केही कुरो चाहिँ त्यसको रूप परिवर्तन हुन्छ हैन। हुनसक्छ भोलि चाहिँ हामीले देखिरहेको चाहिँ किरा फटेङ्ग्राको चाहिँ साइज परिवर्तन भएर चाहिँ आइरहेको छ कि हैन, अथवा यहाँ चाहिँ के अरे चाहिँ तराईमा हुने चाहिँ जुन चाहिँ किराहरू अथवा चाहिँ झिँगाहरू हैन, मचेडहरू त्यो पहाडको कुनामा पुग्यो कि हैन, त्यसको चाहिँ एउटा कारण के हो भने त्यो चाहिँ जलवायु परिवर्तन हो। त्यसको मतलब चाहिँ हिजो त्यो ठाउँमा चिसो थियो, चिसो हुन्थ्यो, त्यस कारणले त्यो चाहिँ के अरे चाहिँ त्यहाँ चाहिँ हुँदैन थियो मच्छर। अब आज के भयो भन्दाखेरि यो जलवायु परिवर्तन भएको कारणले तातो भयो, हिट बढ्यो, हिट बढेपछि ऊ बिस्तारै के भयो भन्दाखेरि त्यो ठाउँमा सर्नु थाल्यो हैन।
हजुर, मन हजुर।
ऊ यो बसिरहेको ठाउँमा अझ बढी हिट भयो, ऊ यहाँ बस्नु नसक्ने भयो, अनि ऊ घुम्दै जाँदाखेरि उसको जुन तापक्रम त्यहाँ मिल्यो, त्यस कारणले त्यहाँ बस्नु थाल्यो। यो चक्र नै के हो भन्दाखेरि यो जुन देखिएको छ नि यो जलवायु परिवर्तनको चक्र हो। त्यसपछि लिएर अर्को यो जलवायुको न्यायको कुरा चाहिँ हामीले गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तै हाम्रोमा चाहिँ पहाडमा लेकहरू छ हैन, तपाईँले सुन्नु पनि भएको होला, यो लेक फुट्न लाग्यो, त्यो लेक फुट्न लाग्यो, अब यो बस्ती यो डुबाउँछ, त्यो लेक किन फुट्न लाग्यो त? आजभन्दा 100 वर्षको लेक पनि त्यही हो, आज पनि त्यही छ हैन, त किन फुट्न लाग्यो त भनेपछि त्यहाँ केही परिवर्तन भयो नि त।
त्यही त।
त्यो परिवर्तन चाहिँ केले गर्दैछ भन्दाखेरि जलवायु कारणले परिवर्तन गर्दैछ। अनि त्यो फुटिसकेपछि त के हुन्छ भन्दाखेरि फुटेको पनि छ नि त हैन। जस्तै त्यहाँ विभिन्न चाहिँ के अरे चाहिँ ठाउँहरूमा चाहिँ फुटेर चाहिँ बस्ती पनि बगाइसकेको छ। अब त्यो फुट्नुको कारण मान्छेले गएर फुटाएको होइन, त्यहाँ बमले हानेर फुटाएको होइन। त्यो फुट्नुको कारण के हो भने बिस्तारै त्यहाँको चाहिँ के अरे चाहिँ टेम्परेचर बढ्दै गयो, अनि त्यहाँको हिउँहरू चाहिँ के भयो पग्लिँदै गयो, त्यहाँको चाहिँ त्यो पानीहरू चाहिँ के भयो ओभरफ्लो हुन थाल्यो। अनि त्यो पानी ओभरफ्लो भएपछि धेरै भएपछि त्यसले चाहिँ फेरि आफ्नो चाहिँ जुन एरिया घेरेर आएको छ त्यो भत्काउँछ, थेक्न नसके भत्काउँछ।
थेग्न नसकेपछि भत्कियो।
त्यो भत्काइसकेपछि त्यो पहिरो के अरे चाहिँ तल चाहिँ गाउँ डुबाउँछ। अब हामी यसैलाई जलवायु न्यायको सिद्धान्तबाट हेर्दाखेरि हामीले के देखिन्छ भन्दाखेरि त्यो राज्यको दायित्वभित्र पर्यो। अब राज्यले अघि मैले भने जस्तो हामीले गरेको हो र त्यो त अर्कैले गरेको हो नि भनेर भन्नु पाउँदैन भन्ने मेरो धारणा हो होइन।
हजुर।
त्यस कारणले गर्दा अब त्यहाँ गरिसकेपछि एउटा गाउँ नै लान्छ। अब त्यो गाउँ नै लगेपछि गाउँ त सरकारले बनाउनु पर्यो, सरकारले क्षतिपूर्ति दिनु पर्यो। अनि के चाहिँ यो हामीले गरेको होइन, यो चाहिँ हामीले लेक हामीले फुटाएको होइन, हामीले के गर्न सक्छौँ, हामी त केही पनि गर्दैनौँ भन्यो भने त अनि त्यो नागरिक चाहिँ कहाँ जाने त?
हो।
त्यस कारणले गर्दा हामीले दुई तिनवटा कुरालाई हामीले हेर्नुपर्छ। जस्तै त्यो लेकलाई संरक्षण गर्नको लागि नेपालको मात्रै हात छैन भने विश्व समुदायमा नेपालले कुरा उठाउनु पर्यो होइन।
हजुर।
जस्तै एकचोटि याद छ नि यहाँलाई चाहिँ कालो पत्थरमा गएर चाहिँ मिटिङ बसेको हो।
हजुर हजुर।
त्यसको मतलब त हामीले यो चाहिँ अलिकति धेरै मान्छे धेरै नागरिक मात्रै होइन, विश्वको धेरै मान्छेले थाहा पाओस् कि हामीहरूले इन्डस्ट्री धेरै बनाएको कारणले, इन्डस्ट्रीको पोल्युसन धेरै भएको कारणले गर्दा नेपालको एउटा माउन्टेनमा भएको चाहिँ हिउँहरू पग्लिरहेको छ। यसले गर्दाखेरि चाहिँ हामीहरूलाई पनि भोलि असर पर्छ भन्ने कुरा त उनीहरूले नै बुझ्नु पर्यो। त्यस कारणले राज्यले चाहिँ नागरिकलाई सहयोग गर्नै पर्छ हो। यहीँनिर चाहिँ जलवायु न्याय भन्ने जोडिन्छ। जस्तै हामी अनि त्यहाँनिर चाहिँ उसले क्षतिपूर्ति पाउनु पर्यो के। अब त्यो जलवायु परिवर्तनको कारणले भएको कुराहरू त अब सरकारले प्रमाणित गर्ने, त्यो एउटा नागरिकले सक्छ त?
सक्दैन।
सक्दैन नि, सक्दैन नि होइन।
इन्डिभिजुअल लेभलबाट त हुने भएन।
एउटा गाउँको कम्युनिटीले सक्छ? अनि त्यो कम्युनिटीले चाहिँ यो जलवायु परिवर्तनलाई भएको कारणले चाहिँ हो भन्यो भने अनि विश्वको मान्छेले पत्याउँछ त? विश्वको देशले पत्याउँछ त? तर सरकारले भन्यो भने पत्याउँछ नि त होइन। तिम्रो कारणले गर्दाखेरि मेरो देशको हिमाल पग्लेको कारणले गर्दा तिम्रो देशबाट चाहिँ आउने नेपालको गाडीलाई तिमीले यति बढी ट्याक्स तिर्नुपर्छ भन्यो भने सरकारले गर्नु सक्छ नि त।
हजुर।
हो, यस्तो खालको चाहिँ यो चाहिँ सरकारको पक्षबाट चाहिँ लिएर गयो भने मात्रै यो जलवायु न्याय चाहिँ प्राप्त हुन्छ। र व्यक्ति व्यक्तिले अथवा चाहिँ एउटा व्यक्तिले जलवायु न्याय प्राप्त गर्नको लागि उसले कहाँ निवेदन दिने भन्ने नै नेपालमा छैन कि।
हो।
मानौँ न, सानो उदाहरण दिन्छु म, जस्तै 10 बिघा जग्गा एउटाले धान रोपेको थियो होइन, त्यो धान सबै डढो, धानै फलेन। त्यो डढो केले भन्दा तात्क्रमले डढो नि, पानी परेन, पानीको मुहान सुक्यो, खोलाको मुहान सुक्यो, अनि घाम बढी लाग्यो, धान सक्यो, धान फल्दै फलेन। एउटा किसानको कुरा गरेँ, त्यो किसानले चाहिँ के अरे चाहिँ न्याय, जलवायु परिवर्तनको चाहिँ बाट न्याय माग्नको लागि उसले इन्टरनेसनलमा निवेदन हाल्न सक्छ?
हजुर। त्यो त सक्ने कुरै भयो।
सक्दैन नि। त्यस कारणले गर्दा नेपालकै कुनै निकायमा चाहिँ निवेदन हालेर उसको क्षतिपूर्ति पाउने व्यवस्था गर्नु नै जलवायु परिवर्तनको चाहिँ न्याय हो।
हजुर।
यसरी हेर्नुपर्छ भन्ने हो छोटकरीमा।
हजुर सर, यो मैले हजुरले जुन भन्नुभयो नि, यदि कुनै हिसाबमा यसरी प्रत्यक्ष असर परेको छ, मानौँ किसानकै धान डढ्यो भने कुनै एउटा निकायमा गएर उसले चाहिँ आफ्नो समस्या राख्न पाउनु पर्यो भन्नुभयो नि, त्यो निकाय भनेको चाहिँ अब हामीलाई जसले हामीलाई सुनिराख्नु भएको छ उहाँहरूको लागि यो निकाय चाहिँ के हुनसक्छ?
हजुर,
नेपालमा त्यो व्यवस्था छ कि छैन?
वास्तवमा यो यसको चाहिँ मैले भन्दाखेरि दुईवटा कुरोलाई जोड्नै पर्छ। एउटा अहिले भएको कानुन र मैले माग गरिरहेको कानुन, दुईवटा पार्टले हेर्नुपर्छ।
हजुर।
यहाँले अघि सुरुमा पनि भन्नुभयो, जसरी सुरुमा भनेको विषयवस्तुलाई म यहाँनिर जोड्न चाहन्छु। जस्तै जलवायु परिवर्तन यदि भएमा कहाँ उजुरी दिने भन्ने हाम्रो कानुनी व्यवस्था छैन, अहिलेसम्म छैन यो।
अहिलेसम्म छैन।
तर 67 सालमा एउटा नीति बनेको थियो, जलवायु परिवर्तन नीति भन्ने बनेको थियो। त्यो नीति भनेको के हो भने कानुन होइन, त्यो नीति उत्तरदायी वहन गर्नु पर्दैन।
हजुर।
त्यो जस्ट के हो भने राज्यले यो नीति लिएको छ है, हामी योतिर जाँदैछौँ भनेको, जाँदैछौँ भनेर भनेको। जलवायु परिवर्तनको हामी काम गर्छौँ, हामी यसलाई न्यूनीकरण गर्न जाँदैछौँ, यसलाई हामी चाहिँ कमसेकम अनुकूलन गर्न जाँदैछौँ, हामी जनतालाई अवेर गर्दैछौँ, यो गर्दैछौँको कुरा भए।
हजुर।
तर यदि कसैले गरेन भने, उत्तरदायित्व वहन गरेन भने उसलाई दण्डित बनाउनु पर्छ भन्ने कानुन त छैन। त्यस कारणले मैले सम्मानित अदालतमा मैले यहीँ जोडेँ, मैले यो जलवायु परिवर्तन कानुन चाहिन्छ भनेर चाहिँ छुट्टै बनाइपाऊँ भनेर मुद्दा हालेँ, मैले दर्ता गरेँ।
हजुर।
त्यो दर्ता गर्नुको दुई तिनवटा कारण थियो। पहिलो त नेपालमा जलवायु परिवर्तनको कुनै पनि ऐनमा जलवायु परिवर्तन उल्लेख थिएन। अनि अर्को चाहिँ यदि जलवायु परिवर्तनको कारणले भनौँ या अरू नै कुरा होइन, किनभने त्यो त अब सयौँ वर्ष चाहिँ रिसर्च गरेर आउने परिणामको कुरा भए, रिपोर्टको आधारमा त्यो अन्तर्राष्ट्रिय लेभलको रिपोर्ट भयो भने सामान्य मलाई चाहिँ के अरे चाहिँ यो चाहिँ वातावरणीय क्षति भयो भने अथवा मलाई चाहिँ जलवायु परिवर्तनको मलाई क्षति भएको मैले महसुस गरेँ भनेदेखि होइन, जस्तै कहिले कहिले बाढी पहिरो पनि आउँछ नि त, जस्तै हिजोको लेभलमा पानी थियो, त्यो पानी वात्तै बढ्यो भने त त्यो त ठुलो बाढी पहिरो होइन, बाढी आउने सम्भावना हुन्छ, त्यसले धनजनको क्षति गर्छ। यदि त्यस्तो भइदियो भनेदेखि मैले सिधै गएर नगरपालिका निवेदन हाल्नु पाए हुन्थ्यो, सिधै गएर चाहिँ अहिले सङ्घको कुनै युनिटमा गएर निवेदन हाल्नु पाए हुन्थ्यो, अथवा मैले सिडिओ कार्यालय मेरो क्षतिपूर्ति पाऊँ भनेर निवेदन चाहिँ हाल्नु पाए, दर्ता गर्नु पाए हुन्थ्यो भन्ने मैले सोच्दाखेरि त्यो कहीँ पनि नभएको कारणले र कसैले पनि त्यसको उत्तरदायी वहन नगर्ने र अघि मैले भने जस्तो चाहिँ के अरे कृषकको चाहिँ क्षति भयो भने सरकारले राहत दिने, राहत र क्षतिपूर्तिमा फरक छ।
हो। हजुर।
राहत भनेको त्यो अधिकारको कुरो भएन, जति दिए पनि भयो होइन, तर क्षतिपूर्ति भनेको चाहिँ आफ्नो भएको क्षतिको पूर्ति गर्ने भयो, त्यो चाहिँ अधिकार भयो।
हो।
त्यस कारणले मैले क्षतिपूर्तिको चाहिँ मैले माग गरेँ र त्यो कानुन चाहिन्छ भनेर भन्दाखेरि सर्वोच्च अदालतले त्यसलाई मनन गरेर लामो समय अध्ययन गरेर उसले भनेको छ कि सम्मानित अदालतले यो विषयमा उत्तरदायी पूर्ण रूपले वहन गर्ने कुनै पनि निकाय नभएको र अहिलेसम्म भएको कानुनले जलवायु परिवर्तनलाई एड्रेस नगरेको कारणले गर्दाखेरि छुट्टै जलवायु परिवर्तन ऐन बनाउनु भनेर सरकारको नाममा आदेश जारी गरेको छ यो 74 सालमा, आज होइन नि त। त्यो गरिराख्दा आजसम्म छुट्टै कानुन बनेको छैन। तर विभिन्न कानुनहरू चाहिँ त्यो मुद्दा कारणले संशोधन भएको छ। जस्तै वातावरण संरक्षण ऐन 2053 थियो, अहिले 76 बनाएको छ नयाँ। अनि नियमावली पनि 54 थियो, अहिले 77 भएको छ। अनि वन ऐन 49 थियो, अहिले 76 भएको छ। अनि वन नियमावली पनि संशोधन भएको छ र जलवायु परिवर्तन नीति संशोधन भएको छ। यो मुद्दाले 5वटा संशोधन भएको छ। तर यो 5वटा संशोधन हुँदाखेरि चाहिँ मैले त्यो भित्र के पाइनँ भन्दाखेरि यो यदि क्षति भयो भने मैले उजुरी कहाँ दिने भन्ने चाहिँ भएन, होइन, भएन।
हजुर, अझै पनि त्यो ग्याप छ। हजुर।
मैले क्षतिपूर्ति पाउने मैले ग्यारेन्टी मैले पाइनँ। तर के चाहिँ भयो भन्दाखेरि त्यो के हुन्छ त्यसको चाहिँ वार्षिक रूपमा चाहिँ प्रतिवेदन सरकारलाई बुझाउनु, जलवायुबाट हुने क्षति चाहिँ सरकारलाई बुझाउनु र अनि नगरपालिकाहरूले चाहिँ जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमहरू राख्न सक्छ, सक्ने छ भनेर पर्छ पनि होइन, सक्ने छ भनेर राखिएको छ। र अहिले पनि म के भनिरहेको छु भन्दाखेरि अनि यतिले मात्रै हाम्रो जलवायु न्याय प्राप्त हुँदैन र सर्वोच्च अदालतले गरेको फैसलाको चाहिँ के अरे आदेश पनि कार्यान्वयन हुँदैन। त्यस कारणले अब कानुन बनाउनु पर्छ भनेर अब 74 सालदेखि आजसम्म चाहिँ फैसला भएपछि कुरा गरेको है, फैसला भएपछि आजसम्म म लडिरहेको छु त, कुरा गरिरहेको छु, फोरममा कुरा उठाइरहेको छु, हरेक प्रोग्राममा उठाउँछु। अब सायद सरकारले, मैले सुनि पनि रहेको थिएँ यसचोटि विधेयक तयार गर्ने अरे भनेको सुनेको पनि थिएँ, अब त्यो हो कि होइन मलाई थाहा छैन।
अहिलेसम्म चाहिँ अघि अलिकति कुरा पनि आयो सर, मैले अब नेक्स्ट जोड्न खोजेको विषय चाहिँ हजुरले भन्नुभयो जस्तै यो जलवायु परिवर्तनले गर्दाखेरि धेरै खालको नेपाली समुदायहरूमा असर चाहिँ छ, मानिसहरूले त्यो अलिअलि असर परेको छ भन्ने रियलाइज गर्नुभएको छ, तर अब जस्टिस चाहिँ के हो, न्यायोचित के हो भन्ने चाहिँ पुग्नु भएको छैन। किसानमा जस्तै अरू कुन कुन खालको समुदायमा कस्तो कस्तो खालको असर परेको छ भन्नेमा अलिकति कुरा गर्न चाहेँ सर। जस्तै यो हाम्रो विभिन्न आदिवासी समुदायहरू हुनुहुन्छ होइन, जनजाति समुदायहरू हुनुहुन्छ, अनि त्यस्तै अब अलिकति मार्जिनलाइज ग्रुपमा हामीले हेर्ने हो भने पनि त्यसमा महिला छुट्टै हिसाबमा प्रभावित हुनुहुन्छ भन्ने खालको कुराहरू छ। यसमा हजुरले हेर्दाखेरि चाहिँ डिफ्रेन्ट ग्रुप अफ पिपललाई कसरी चाहिँ यो जलवायु न्याय, जलवायु परिवर्तनले कसरी डिफ्रेन्टली इम्प्याक्ट परेको छमा पनि अलिकति सर।
वास्तवमा त्यसलाई हेर्नेदाखेरि हामीहरूले अघि हामीहरू त कृषकको मात्रै कुरा गऱ्यौँ एउटा कुरा, तर विभिन्न ग्रुपहरूमा तपाईँलाई चाहिँ जसरी सबभन्दा ठुलो प्रभाव त बालबच्चामै परिहाल्छ, त्यसपछि लिएर अझ चाहिँ बिरामी वृद्धहरूलाई झन् बढी असर गर्छ होइन, यङहरूलाई भन्दा अब महिलाहरूलाई झन् बढी असर गर्छ।
हजुर।
अनि जति पनि यो सीमाङ्कित रूपमा चाहिँ हुनुहुन्छ उहाँहरूलाई त्यसै पनि असर गर्ने पर्यो। त्यसपछि अर्को चाहिँ यो जुन यो बसाइको क्रम त हाम्रो चाहिँ एउटा सहरमा मात्रै छैन होइन, हाम्रो त पाखा पखेरादेखि हरेक ठाउँमा चाहिँ बसाइहरू छ। अब त्यहाँनिर चाहिँ यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि विभिन्न किसिमको असरहरू अहिले देखिरहेको छ। जस्तै हिजो उहाँहरूले जुन किसिमको चाहिँ खेती किसान गरेर चाहिँ खाइराख्नु भएको थियो, अब त्यो ठाउँमा नफल्ने पर्यो, असर त परेन होइन। अब जसरी उहाँहरू चाहिँ रोगसँग भिडिराख्नु भएको थियो नि, जुन रोगसँग, अब अहिले त्यो रोगै त्यो पत्ता नलाग्ने खालको रोगहरू उहाँहरूलाई लाग्न थाल्यो होइन। अब त्यो कारणले गर्दाखेरि त्यो समाजै एउटा चाहिँ समस्यामा आइरहेको छ। त्यसपछि लिएर जस्तै महिला, जनजाति, सीमान्तकृत समुदाय, अब उहाँहरूलाई त कस्तो छ भन्दाखेरि कति त अब सबै सम्पन्न छ भन्ने हुँदैन नि होइन। सम्पन्नता को सम्भावना त सबै संसारमै पूर्णता त छैन होइन, गरिब धनी सबैजना छन्। त्यस कारणले गर्दाखेरि यो प्रभाव चाहिँ गरिबलाई पनि धनीलाई पनि जलवायुले त्यत्तिकै परेको छ। तर बढी चाहिँ के छ भने चाहिँ यो चाहिँ गरिबीको रेखा मुनि बस्नेलाई अझ बढी प्रभाव परेको छ। दुई किसिमले भयो। के छ भन्दाखेरि यदि जस्तै मान्नु न उदाहरणको लागि यदि चाहिँ हामी गर्मी भयो भनेदेखि एउटा सक्षम मान्छे छ भने एसी लाउन सक्ला अनि अथवा फ्यान चलाउला, ऊ त बाँच्यो नि त होइन। तर एउटा चाहिँ गरिब छ भनेदेखि उसले एउटा फ्यानै किन्न सक्दैन होइन, उसले एसी लगाउन सक्दैन, अथवा उसले लगाइरहेको जुन मोटो कपडा छ नि उसले पातलो किन्नु पनि सक्दैन। भनेपछि उसलाई पनि त प्रत्यक्ष असर त पर्यो नि। उसलाई त गर्मी भइरहेको छ तर उसँग विकल्पै छैन। उनीहरू त यो जलवायुसँग चाहिँ फाइट गर्नुदेखि बाहेक, लडाइँ गर्नुदेखि बाहेक होइन, अथवा अनुकूलित भएर जानुदेखि बाहेक अर्को उहाँहरूलाई के अरे चान्सै छैन क्या, उपाय नै छैन के।
हजुर, उपाय नै केही
अनि जस्तै अब हामीहरूलाई चाहिँ हामी यस्तो अवस्थामा छौँ कि कहिले कहिले हेरिन्छ देखिन्छ समाजमा पनि, हामी गर्मी भयो भने हामी त्यो ठाउँ छोडेर अर्को ठाउँ जानु सक्दैनौँ होइन, जतिसुकै गर्मी भए पनि त्यहीँ बस्नुपर्ने हुन्छ। जस्तै अघिल्लो वर्ष म चाहिँ इन्डिया गएको थिएँ जहाँ 47 डिग्री थियो कि, म यहाँबाट चाहिँ काठमाडौँबाट चाहिँ 32 डिग्री म्याक्सिमम् त्यहाँ गएको मान्छे, त्यहाँ हामीलाई चाहिँ त्यहाँ बसिसक्नै भएन कि।
हजुर।
मैले सोचेँ अनि हामी अनुकूलित भएर बस्ने त हामी भन्छौँ, तर हामीलाई टाइम लाग्छ नि त, हामी 10 दिनमा 15 दिनमा हामी सक्दैनौँ कि।
हजुर। हो।
अनि त्यो बेलासम्म त्यो मान्छेलाई फेरि त्यो कारणले गर्दाखेरि ऊ कति कमजोर भइसकेको होला होइन, कति समस्या होला उसलाई। त्यस कारणले हामीले यो नदेख्ने जुन समस्या छ नि जलवायु परिवर्तनको कारणले, त्यो समस्याहरू त यति धेरै छ, हामीले पत्तै लगाउन सकेको छैन। हामीले यति आफ्नै तरिकाले चाहिँ के अरे गरिरहेको के अरे चाहिँ हेरिरहेको छौँ। जस्तै हामीले जति काम गर्नुपर्ने थियो नि हामी त्यति कामै गर्नु सक्दैनौँ। हामीले जुन जति इफोर्ट दिएर चाहिँ हामीले चाहिँ हाम्रो दिमागबाट चाहिँ नयाँ कुराहरू निकाल्नुपर्ने थियो, हाम्रो त्यति पनि निक्लिन सक्दैन होइन। त्यो विभिन्न कारणले गर्दाखेरि, जलवायु परिवर्तनको कारणले गर्दा एउटा सहर, एउटा गाउँ अथवा एउटा कुनै पार्ट त्यस्तो होइन। मैले एउटा कुरा जोड्नु मन लाग्यो, एकदम मैले आफैले देखेको घटना। यो म्याग्दीमा अहिले चाहिँ म्याग्दीको चाहिँ अलिकति 2600 मिटर माथि चाहिँ पानीको मुहान सबै सुक्यो।
ए हजुर।
मैले त्यहाँको बुढाबुढीलाई सोधेको थिएँ, यो पानीको मुहान यहाँ पहिला थियो भन्दा यत्रो ठुलो पानी आउँथ्यो, अनि खोला पनि ठुलो थियो, के गरी सुक्यो त यो, के गरी सुक्यो त यो भनेर भन्दाखेरि उहाँहरूको दुईवटा जवाब थियो। एउटा त यो हिजोको तापक्रम यहाँ चिसो हुन्थ्यो, यहाँ अहिले त बसी नसक्नु तातो हुन्छ सर भन्नुभयो, एउटा तापक्रमको कारणले।
तापक्रम बढ्यो।
अर्को चाहिँ उहाँहरूले चाहिँ के भन्ने, तल चाहिँ यो चाहिँ के अरे चाहिँ यो खोलामा चाहिँ हाइड्रो पावर धेरै आयो, त्यो हाइड्रो पावरले गर्दाखेरि यहाँ चाहिँ टनेलहरू यहाँबाट भित्र गएको छ, यो डाँडै डाँडा टनेल गएको छ। त्यो टनेलको कारणले गर्दाखेरि त्यो टनेल आएपछि यो चाहिँ के भयो भन्दा हाम्रो मुहानहरू सुके भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो। दुईवटा कारण। अब त्यो उहाँहरूले भनेको वैज्ञानिक कुनै रिसर्चले भनेको होइन उहाँहरूको। त्यस कारणले गर्दा हामी यो बस्तीहरू सबै छोडेर, हाम्रो 90वटा जति घर थियो त्यहाँनिर मैले देखेको, त्यो घर छोडेर हामी पानी आउने ठाउँमा बस्नु गएको छौँ भनेपछि त्यहाँ असर पऱ्यो कि परेन? पऱ्यो नि, पऱ्यो नि त्यहाँ।
डाइरेक्ट हिसाबमा नै पर्यो नि त्यो त।
उनीहरूले त्यो कारणले, अब यो जलवायु परिवर्तनकै कारणले हो भन्ने कुरा त त्यसलाई सरकारले अब रिसर्च गर्नु पऱ्यो क्या, त्यहाँ जानु पऱ्यो नि त। त्यस कारणले गर्दा मैले के भन्ने भने चाहिँ नेपाल सरकारको रिसर्चै भएन क्या।
ए ओके।
त्यस कारणले जब रिसर्च हुँदैन भने हाम्रो चाहिँ यहाँ रेड प्लस अफिस छ होइन, अब अहिले हामी कार्बन ट्रेड गर्ने भनेर कानुनै आइसक्यो होइन अस्ति 2082मा।
त्यही त।
यसलाई परिपूर्ति गर्नको लागि हामी यसको लक्ष्यमा पुग्नको लागि पनि हामीहरूले त त्यहाँ त पुग्नुपर्छ नि त, त्यो रिसर्च त गर्नुपर्छ नि। त्यो रिसर्च मैले गरेकै भेटाएको छैन।
ए हजुर, कस्तो इन्ट्रेस्टिङ लाग्यो सर मलाई। भनेपछि जलवायु न्यायको त फरकै कुरा, तर हामीलाई चाहिँ जलवायु परिवर्तनको असर परेको छ भन्ने कुरा पुष्टि गर्ने पनि अहिलेसम्म त्यस्तो मेकानिजम छैन।
हजुर, त्यस्तो छैन, हुनुपर्छ भन्ने हो।
हजुर, भनेपछि यसै पनि त्यो त right to live in clean environment अथवा संविधानले दिएको विभिन्न हकहरू चाहिँ यसै पनि यो हिसाबमा पनि अलिकति हनन भएकै नै छ।
हजुर
हजुर, यो डेभलपमेन्टको कुरा जोड्नु भयो सर, मैले डेभलपमेन्टकै अर्को एउटा क्वेसन अब यसमा एड गरेँ है। जस्तै हाइड्रो पावर प्रोजेक्टमा होस् अथवा यो हुन्छ नि, जहिले पनि हामीले क्लाइमेट जस्टिस भन्ने बित्तिकै आउने एउटा one of the major debate भनेको environmental conservation protection versus development, र अब यसमा चाहिँ जस्टिसको डिमेन्सनलाई पनि जोडौँ sir. So environmental protection versus justice versus डेभलपमेन्टको कुरामा चाहिँ हाइड्रो पावर प्रोजेक्टको इक्जाम्पल एउटा भयो। अर्को मैले एकदमै अहिले देखेको एकदम धेरै चर्चामा आएको भनेको चाहिँ यो केबल कार प्रोजेक्ट्सहरू पनि हो सर। जस्तै अन्नपूर्ण रिजनमा पनि हजुरले यसमा पनि काम गर्नुभएको छ सायद, त्यो अन्नपूर्ण रिजनमा भएको केबल कारको सिक्लेसको, अनि त्यस्तै यो पाथिभरा रिजनमा भएको केबल कारको प्रोजेक्टकोहरूमा पनि कुराहरू थुप्रै छ सर।
हजुर हजुर।
यसमा जस्टिसको डिमेन्सन कहाँ जोडिन्छ सर? र त्यसमा मैले अर्को दुईवटा थप मेरो जिज्ञासा, जस्तै त्यस्तो फ्राजाइल इकोसिस्टम अथवा पब्लिक ल्यान्ड युज गर्ने राइट, त्यसको बेसिस के हो सर, त्यो फाउन्डेसन कहाँबाट आउँछ? र यस्तो डेभलपमेन्ट प्रोजेक्ट्सहरूले गर्दा जुन पनि असर पर्छ नि वातावरणमा, त्यो असर चाहिँ who bears that cost of that damage अथवा डिस्ट्रक्सन, यो कहाँसम्म जान्छ यो डिस्ट्रक्सनको इम्प्याक्ट, यसमा अलिकति।
वास्तवमा यसलाई हामीहरूले नेपालको संविधानलाई जोड्नुपर्ने हुन्छ।
हजुर
यही नेपालको संविधानको धारा 30 मा एउटा व्यवस्था गरेको छ, यो चाहिँ विकास र वातावरणको सन्तुलन भनेर, विकास र वातावरणको सन्तुलन। हामीहरूले कुनै पनि जस्तै अहिले विकासकै कुरा भनौँ न हामी, जस्तै केबल कार होइन, यहाँले कुरा गर्नुभयो, सायद मैले नै मुद्दा गरेको विषयमा कुरा गर्नुभएको होला।
हजुर हजुर
यो पोखराको सिक्लेसबाट कोरीसम्मको चाहिँ केबल कार बन्दै थियो। मैले त्यो केबल कार बनिराख्दाखेरि मैले दुई तिनवटा कुराको चाहिँ रिसर्च गरेँ। मैले मुद्दा हाल्नु भन्दा पहिला मैले त्यसले सोचेँ, किनभने म पनि विकास विरोधी होइन, विकास हुनुपर्छ, केबल कार पनि बन्नुपर्छ, बाटो पनि ठुलो बन्नुपर्छ भन्ने नै हो।
हजुर,
नभए त्यसो गर्ने हो भने त नेपालमा भएका कतिवटा केबल कार छ, मैले सबैलाई मुद्दा हालेर छैन नि।
त्यही त, त्यो त।
मैले त्यो सिक्लेसबाट कोरी जाने भन्ने कुरा मैले पहिलादेखि नै त्यो एउटा कोरीको चाहिँ इम्पोर्टेन्सको बारेमा मैले पढेको थिएँ, त्यसको महत्त्व, त्यो टुरिज्म महत्त्व, जैविक विविधता महत्त्व, त्यसको संरक्षण गर्नुपर्ने कारणहरू, त्यहाँ भएका चाहिँ विविधतासँग जोडिएका विषयवस्तुहरू, त्यो एउटा केबल कार त्यहाँ पुर्याउने बित्तिकै त्यसको डिस्ट्राक्सन हुने, त्यसको चाहिँ वन्यजन्तुको चाहिँ हेबिटाटमा डिस्ट्राक्सन हुने देखि लिएर त्यहाँको जुन जैविक विविधता, त्यहाँको चाहिँ आफै चाहिँ के अरे चाहिँ फुलहरू उम्रिने होइन, त्यहाँको सयौँ फुलहरू कसैले पानी हाल्नु पर्दैन, सयौँ जातको फुलहरू उम्रेर चाहिँ त्यही त्यो फुल र त्यहाँबाट डाँडा हेर्नको लागि मान्छे एक दिन हिँडेर ट्राभलमा चाहिँ त्यो ट्राभलको रमाइलो, त्यो अन्नपूर्ण पात हुन्छ त्यो बाटो, त्यो रमाइलो हेरेर त्यहाँ गएर त्यो महसुस गरेर फर्किन्छन् होइन। त्यहाँ हजारौँ मान्छेहरूको काम छ है। त्यसपछि लिएर त्यस्तो ठाउँमा टोटल्ली त्यसलाई चाहिँ बिगारेर त्यो एउटा चाहिँ त्यो केबल कार त थपक्कै आफै तार जाने होइन, त्यहाँ त के चाहिँ पिलरहरू गाड्दै लिएर जानु पर्यो, त्यहाँ सयौँजना मान्छेले काम गर्नु पर्यो। त्यसपछि त्यसको प्रोजेक्टमा चाहिँ त्यसको डाँडामा लगेर पनि एउटा चाहिँ होटल स्टाइलको होइन, होटलै बनाउने भन्ने चाहिँ सम्मको संरचनाहरू थियो। त्यसपछि लिएर मैले के भने त्यसलाई यो जैविक विविधताको विरुद्धमा हो, यो त्यो चाहिँ एउटा चराहरूको वासस्थान होइन, विशेष त डाँफेहरूको वासस्थान हो, डाँफे त हाम्रो राष्ट्रिय जनावर पनि हो, त्यस कारणले गर्दा त्यहाँ बनाउनु हुँदैन। त्यो ठाउँ अन्नपूर्णको लागि, अन्नपूर्णको चाहिँ अन्नपूर्ण पदमार्ग हो त्यो संसारले चिनेको, संसारका मान्छेहरू विदेशी यदि नेपालमा आउँछन् भने यो बिल्डिङहरूमा बस्छु र काठमाडौँको चाहिँ गल्ली हेर्छु र ठुलो सडक हेर्छु र यहाँको बस चढ्छु भनेर कोही पनि विदेशी यहाँ आउँदैन होइन, विदेशी आउँदैन। इन्डियनहरू धार्मिक रूपले आउलान्, तर जो हामी फरेन भन्छौँ उनीहरू यहाँ आउँदैनन्। उनीहरू यहाँ काठमाडौँबाट झरेर पोखरा गएर अथवा कुनै क्षेत्रमा गएर हाम्रो चाहिँ के चाहिँ उत्तरतिरको चाहिँ ठुलो चाहिँ पहाडको नेचर र त्यो नेचरसँग जोडिएर बसेका जन हाम्रो चाहिँ जति पनि चाहिँ जैविक विविधता छ त्यसलाई मात्रै हेर्न आउने हो। र उनीहरू उनीहरूकै देशमा भएको केबल कारहरू चढेर फेरि यहाँ चढेर केबल कारमा गएर अनि 2 मिनटमा पुगेर 2 मिनटमा फर्किन आएको होइन। उनीहरू हिँड्दाखेरि इन्जोय, हिँड्दाखेरि चाहिँ उनीहरूको चाहिँ आफूले चाहिँ कल्पना गरेका चिजहरू छ कि छैन त यहाँ होइन, अनि त्यहाँ पुगेर चाहिँ उनीहरूले गर्ने महसुस के हो त, यी सब कुरालाई उनीहरूले गरेर त्यो 15 दिनसम्म महिनौ दिनसम्मको चाहिँ टाइम लिएर चाहिँ त्यो टाइमको चाहिँ राख्नु सक्ने। नेपालले त जति बढी चाहिँ समय टुरिस्टलाई राख्यो त्यति फाइदा हो नि त होइन।
हजुर
अनि केबल कारले आज लगेर अहिले एकछिनमा ल्याइदिने त त्यो त त्यहाँ केही पनि भएन नि त, त्यहाँ त मान्छेले त कसैले पनि त्यहाँ त काम पाएनन् पनि, सर्भिस पनि दिनु सकेनन्।
हजुर
त्यस्तो जैविक विविधता भएको ठाउँमा चाहिँ गर्नु हुँदैन भनेर भने सम्मानित सर्वोच्च अदालतबाट चाहिँ परमादेश जारी भएको छ र अहिलेसम्म त्यहाँ रोकिएको छ, बनेको छैन।
हो।
अब त्यो कसरी चाहिँ त्यो सर्वोच्चको फैसला पूर्ण पाठ आएको छैन। हेर्नुहोस् अहिले 2 वर्ष भयो, आजसम्म आएको छैन, 2 वर्ष नाग्यो। त्यो मुद्दा मलाई लाग्छ यो चाहिँ अस्ति 11 गते, भदौको 11 गते 2 वर्ष पुग्यो, फैसला आएको छैन, तर अर्डर सिट त आयो नि त, परमादेश जारी गरेको छ भन्ने आएको हुनाले। अब मैले यहाँनिर चाहिँ हामी विकासको चाहिँ जस्टिसको कुरा गरौँ, मैले त्यो चाहिँ सिक्लेसको कुरा सकेँ, मैले अहिले रोकिरहेको छ। अब यतातिर आएर पाथिभरा पनि एउटा केबल कार हो।
हजुर।
त्यो मुद्दा मैले गरिराख्दाखेरि मैले बहस गर्नुभन्दा पहिला त्यो ठाउँमा गएर आफैले हेर्नु गएँ, के रहेछ त त्यहाँ त धेरै वर्षदेखि द्वन्द्व थियो मान्छेको चाहिँ। त्यसलाई मैले दुईवटा किसिमले हेरेँ, एउटा विकास, अर्को सन्तुलन के को भन्दाखेरि वातावरणको। त्यहाँको अधिकांश मान्छेहरूको चाहिँ भनाइ पनि एक पार्टबाट चाहिँ बनाउनु हुँदैन र केहीको बनाउनु पर्छ भन्ने। हामीले एउटा कुरा चाहिँ सम्मानित अदालतमा बुझाउन खोजेका थियौँ, विकास मान्छेको लागि हो कि विकास एकजना डेभलपरको लागि हो, विकास त्यहाँको नागरिकको लागि हो कि विकासको बेनिफिट एकजना जो कम्पनी छ त्यसको लागि हो।
हजुर।
त्यहाँको जनताले विरोध गरिरहेछन् दुई किसिमले। त मलाई माथिसम्म त मलाई 3.5 घन्टामा, लगभग 4 घन्टामा म आफै पनि पुगेँ। 4 घन्टाको यात्रामा कति धेरै मान्छेहरूसँग भेट हुने, कति रमाइला कुराहरू हुने, अनि हामी तलबाट चाहिँ बिस्तारै हाम्रो चाहिँ यो श्वास प्रश्वास पनि मिल्दै जाने, अनि हाम्रो चाहिँ त्यो बाटोमा भएका चाहिँ के अरे चाहिँ गुराँसका फुलहरू हरेकसँग हाम्रो सम्बन्ध गाँस्दै जाने। त्यो त्यहाँ हिँडेर आउने आज चाहिँ सयौँ वर्ष भयो होला, कसैले पनि यो ठाउँमा यो चाहिँ केबल कार लाउनुपर्छ भनेर कसैलाई पनि उजुर दिएको छैन, निवेदन दिएको छैन, सरकारलाई पनि निवेदन दिएको छैन। दिनु पऱ्यो नि त, त्यहाँको नागरिकले दिनु पऱ्यो नि त।
हजुर।
मलाई यहाँ चाहिँ केबल कार चाहियो, मलाई यहाँ पुल चाहियो भनेर चाहिँ निवेदन दिनु सकिन्छ भने होइन, त्यहाँ पनि त कसैले कसैले त हामीलाई यहाँ केबल कार चाहियो भनेर चाहिँ निवेदन दिएको देखिनु पऱ्यो नि त, भनेको देखिनु पऱ्यो नि त।
हो।
केबल कारको प्रोजेक्ट जानुभन्दा अगाडि त्यहाँ कसैको समस्या छैन। अहिले केबल कार गएपछि मात्रै कसैले चाहिँ केबल कार चाहिन्छ, कसैले केबल कार चाहिँदैन। यो डिबेट कसले गरायो भने त विकासले गराएको हो नि त। यो मैले देखेँ त्यहाँ। त्यस कारणले गर्दाखेरि भोलि सर्वोच्च अदालतले केबल कार बनाउनु भनेर दियो भने बन्छ, अब केबल कार नबनाउनु भन्यो भने बन्दैन।
हजुर।
अब यो त अदालतको हातमा रह्यो नि त।
हो।
त्यस कारणले त्यो अदालतको चाहिँ जुन क्षेत्राधिकार भएको र त्यो निर्णय तहमा बाँकी भएकोले मैले त्यसलाई फेरि यो यस्तो हुन्छ भनेर भन्नु मिल्दैन। खालि मैले त्यसको चाहिँ मैले तथ्यगत रूपमा यो छ भनेर भनिदिएको, त्यो विकासले त्यस्तो किसिमको समस्याहरू बनाएको छ भनेर। अब म यसलाई जोडेर विकासमा कहाँनिर जोड्छु भन्दाखेरि जस्तै सिन्धुपाल्चोकमा म केही दिन अगाडि गएको थिएँ, त्यहाँ 420वटा घरहरू लगभग छ। त्यो भित्रबाट टनेल लगिदिएको कारणले गर्दा सबै घरहरू चर्केको मैले देखेँ आफैले कि त्यो। अब त्यो विकासले त्यहाँको मान्छे त्यो ठाउँमा बस्ने, अब त्यो ठाउँ सर्दाखेरि कसले क्षतिपूर्ति दिने, अनि मैले अघि भने जस्तो त्यो निवेदन कहाँ दर्ता गरेर कसरी जानु होइन।
हो।
हामीले जिल्ला अदालतमा गयौँ भने लामो प्रोसेस लाग्छ, हामीलाई छिटो प्रोसेस छैन होइन। सरकारले यसो हेर्ने, ल यहाँ क्षतिपूर्ति भएछ, यो कानुन बमोजिम यति दिने, त्यस्तो छैन नि होइन। त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ हामीले त्यो पनि मुद्दा पऱ्यो, मैले नै मुद्दा गरेको। 130 जनाबाट चाहिँ निवेदक भएर चाहिँ हामीले निवेदन दर्ता गऱ्यौँ।
हजुर।
निवेदन दर्ता गर्दाखेरि कोर्टले के भन्यो भन्दाखेरि यो विद्युत रोक्नु हुँदैन, यो अन्तरिम जारी हुँदैन भनिसकेपछि कोर्टले भनेको मान्नु पर्यो। कोर्टले भनिसकेपछि उसले टनेल स्पिडको रूपमा चाहिँ टनेल खन्नु थाल्यो। जति टनेलहरू चाहिँ बन्दै गए माथिको घर भत्किँदै गए
यो त अगेन्स्ट डेभलपमेन्ट अथवा
होइन। हो, यसलाई चाहिँ के भन्नु सकिन्छ दुईवटा किसिमले। जस्तै एउटा त जस्तै हामीले वातावरणीय प्रभाव मूल्याङ्कन गर्दाखेरि त्यो त्यस्तो हुन्छ भनेर किन आएन होइन।
आएन, त्यही त।
त्यस्तो हुन्छ भनेर आएको भए त्यो भित्रबाट टनेलै लाउने थिएन नि त एउटा।
हो।
अनि अर्को कुरो त राज्यले चाहिँ त्यहाँ त्यस्तो किसिमको प्रभाव पर्नु सुरु गर्यो है भनेपछि राज्यले त आफैले रोक्नु पनि सक्थ्यो नि त। किन राज्य र राज्यको कानुनभन्दा माथि त एउटा डेभलपर त हुन सक्दैन नि त, एउटा लगानीकर्ता हुन सक्दैन नि त। राज्यले केही पनि गरेन, भत्किरहेको छ घर लगाइरहेको छ है।
किन सर त्यो?
अब त्यो चाहिँ दुईवटा कारणले हुन्छ। एउटा त त्यहाँको जनता चाहिँ निमुखा भएर, त्यहाँको जनताको पहुँच नपुगेर, त्यहाँको जनताको सिधै टेलिफोन प्रधानमन्त्रीसम्म नभएर होइन, एउटा त्यो कारण।
ओके।
पीडित भएको मैले अघि भने नि, रिमोट एरियामा झन् पीडित भइरहेछ भन्ने कारण त्यो पनि हो, एउटा त्यो कारणले। अर्को त के भयो भन्दाखेरि चाहिँ अदालतमा मुद्दा जाँदा पनि अदालतले अन्तरिम जारी नगरेपछि स्वाभाविक रूपले त्यो प्रोजेक्ट अगाडि बढ्ने भयो।
हो।
एउटा अदालती चाहिँ आदेश भएको कारणले त्यो भएको। त्यस कारणले यो दुईवटा, यो हामी चाहिँ वातावरण र चाहिँ विकासलाई हामीले सन्तुलित ढङ्गमा लिएर गएर, सन्तुलित पनि खालि चाहिँ नाम मात्रको सन्तुलित होइन, एक्जेक्ट कामको एक्चुली अवस्थाको बारेमा यदि हामीले गर्नु सक्यौँ भने त्यो स्थायी हुन्छ। त्यसपछि यो चाहिँ इन्भाइरोमेन्ट जस्टिस भन्छौँ हामी। इन्भाइरोमेन्ट जस्टिस उसले प्राप्त गर्छ। इन्भाइरोमेन्ट जस्टिस भनेको चाहिँ स्वच्छ वातावरणमा बाँच्ने मात्रै होइन, मलाई परेको क्षति, वातावरणको चाहिँ विकासको नामबाट मलाई परेको क्षति अथवा वातावरणीय प्रदूषण अथवा वातावरणीय प्रभावबाट मलाई परेको क्षति मैले तत्काल पाउनु चाहिँ मेरो वातावरणीय न्याय हो।
हजुर।
मैले वातावरणीय न्याय मैले पाएको छैन र त्यो वातावरणीय पहुँचमा, त्यो वातावरणीय न्यायको पहुँचमा पनि म पुग्न सकेको छैन। मैले अघि म भनेको त्यो चाहिँ रिमोट एरियाको नागरिकहरू, यो अवस्था चाहिँ मैले देखेको छु।
भनेपछि अलिकति जोग्राफिकल हिसाबमा अलिकति रिमोट एरियामा बसोबास गर्ने, अलिकति यो access to resource, access to power अथवा सेन्टरले गर्दाखेरि पनि अझैसम्म पनि यस्तो समस्याहरू छ। देश फेडरलाइज भएको 10 वर्ष हुँदा पनि यो समस्याहरू चाहिँ छ।
छ, हजुर छ।
हजुर, ओके। यसैमा अर्को एउटा जोडिने, जस्तै अलिकति आयो, यदि कसैले विनाश गर्छ भने हाम्रो यो क्लाइमेट जस्टिसको सन्दर्भमा चाहिँ one of the core principles of climate justice is यो पल्युटर्स पे प्रिन्सिपल भन्छौँ हामी। प्रदूषकले अथवा क्षति जसले गर्छ उसले नै क्षतिपूर्ति दिनुपर्छ अथवा बेहोर्नुपर्छ भन्ने पनि छ होइन सर? सो नेपालको हिसाबमा चाहिँ अब हाम्रो लिगल सिस्टम, हाम्रो legal frameworks, how robust is our legal framework to accommodate that polluters pay principle? नेपालमा साँच्चीकै नेपालको कानुन अथवा नेपालको हामीले फ्रेमवर्क हेर्ने हो भने यसले यो अकाउन्टेबिलिटी क्रिएट गराउने हिसाबमा चाहिँ जस्तै पीडितलाई जस्टिस र पर्पिट्रेटर्सलाई चाहिँ अकाउन्टेबल बनाउन सक्ने क्षमता हाम्रो लिगल फ्रेमवर्कमा छ कि छैन त सर त्यसो?
जस्तै अघि मैले भने जस्तो, जस्तै जलवायु परिवर्तन ऐन छुट्टै भएको भए त यी सब कुराहरू चाहिँ एकीकृत रूपमा एकै ठाउँमा आउँथ्यो होइन। र हामीले यसलाई हेर्दा चाहिँ अब हेर्नु पऱ्यो कहाँ भन्दाखेरि हाम्रो चाहिँ जस्तै औद्योगिक व्यवसाय ऐन 2076लाई गएर हेर्नुपर्ने हुन्छ क्या। हो, त्यो विकास निर्माणको काम गर्दाखेरि कुनै पनि डेभलपरले स्वीकृति लिने ठाउँ चाहिँ कानुन टेक्ने त्यही हो। जस्तै मानिलिउँ न, एउटा कुनै पनि बिजनेसम्यानले ठुलो खालको चाहिँ इन्डस्ट्री खोल्नुपर्ने भयो होइन। त्यो खोल्दाखेरि चाहिँ सहरको बिचमा खोल्यो भने त्यसले यो साउन्ड पोल्युसन गर्छ होइन, एयर पोल्युसन गर्छ, त्यसले चाहिँ माटोमा प्रदूषण गर्छ, अनि त्यसलाई अझ बढी चाहिँ गाडीको आवतजावतको चाप बढाउँछ होइन। अनि त्यो कारणले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि जबरजस्ती त्यसरी सरकारले पनि दियो र त्यो भयो, त्यहाँ खोलियो र त्यसले वरिपरिको मान्छेलाई चाहिँ असर पर्यो भने त्यहाँबाट प्राप्त गर्ने भनेको त हामी चाहिँ जो पीडित व्यक्ति छ नि, पीडित भए मानिलिउँ न, अब म चाहिँ के अरे चाहिँ बढी आवाज आएको इन्डस्ट्रीको कारणले गर्दा मेरो कानको जाली नै फुट्यो होइन, अथवा त्यो चाहिँ एउटा यो हावामै पोल्युसन हुने किसिमको चाहिँ ब्याक्टेरिया भनौँ अथवा कणहरू चाहिँ बाहिर आयो भने हाम्रो आँखामा समस्या भयो, हाम्रो चाहिँ यो स्किनहरूमा समस्या हुने भयो होइन। अब त्यो त्यस्तो भयो भने चाहिँ त्यो कम्पनीले, जस्तै जो प्रस्तावक हो, जो कम्पनी हो, जो ओनर हो, उसले गरेको हो नि त।
हो।
त्यस कारणले गर्दा क्षतिपूर्ति त उसँग माग्नु पर्यो कि, उसँग माग्नु पर्यो। र त्यो क्षतिपूर्ति हामीले प्राप्त गर्ने चाहिँ जो एउटा पीडकले जुन छ त्यसले चाहिँ एउटा पीडितलाई त क्षतिपूर्ति दिने व्यवस्था गर्नु पर्यो। तर हामीसँग के छ भने यो चाहिँ क्षतिपूर्ति सम्बन्धी हाम्रो छुट्टै एकदम व्यवस्थित कानुन हामीसँग छैन कि। हामीहरूले चाहिँ हामीसँग यो अहिले भर्खर आएको चाहिँ यो कानुन छ, 74 सालमा आएको चाहिँ यो मुलुकी ऐन देवानी संहिता भन्छ। यसमा केही कसैको कारणले कसैलाई प्रभाव पर्ने किसिमको काम भएर त्यसबाट क्षति भयो भनेदेखि सोही व्यक्तिले त्यसलाई चाहिँ क्षतिपूर्ति तिर्नुपर्ने छ भन्ने एउटा कानुन छ होइन।
हजुर।
हामी अहिले चाहिँ अर्को स्पेसल कानुन नभएको हुनाले त्यो कानुनलाई पक्रेको हुन्छौँ। तर हामीहरूलाई चाहिँ के भनिरहेको छ, एउटा स्पेसल कानुन भयो भने चाहिँ सबभन्दा राम्रो हुन्छ, त्यसलाई दण्डित पनि गर्न सकिन्छ र फेरि उसले त्यो पनि गर्दैन भन्ने कुरा। जस्तै अहिले सानो चाहिँ उदाहरणको रूपमा गरिहालौँ, ठ्याक्कै यहीसँग जोडिन्छ। जस्तै यो एउटा चाहिँ क्रसर उद्योग है, त्यो क्रसर उद्योग चाहिँ यो चाहिँ ठ्याक्कै गाउँको छेउमा बिचमै ल्याएर चाहिँ जबरजस्ती एउटा चाहिँ यो उद्योगले ल्याएर राख्यो जबरजस्ती।
कुन ठाउँमा सर?
यो चाहिँ हाम्रो चाहिँ बारा कलैयाको चाहिँ केस हो। त्यो केस मैले हेरेको हुनाले मैले चाहिँ यहाँ उल्लेख गर्नु मन पर्यो, यो ठ्याक्कै योसँग मिल्छ। अब त्यो चाहिँ उसले दर्ता पनि गरेको छ कम्पनीमा, उसले चाहिँ औद्योगिक व्यवसाय ऐन अनुसार अनुमति पनि लिएको छ, तर उसले उत्पादन के गर्दैछ भन्दा ढुङ्गा गिट्टी चाहिँ के अरे चाहिँ त्यहाँबाट चाहिँ त्यहाँ इन्डस्ट्रीबाट चाहिँ ठुलो ढुङ्गालाई सानो बनाउने अनि त्यो ढुङ्गा चाहिँ लगेर चाहिँ बेच्ने, उसको इन्डस्ट्री त्यो। अब त्यो गर्दा चाहिँ के के हुने भयो भन्दा आवाज आउने पऱ्यो, त्यहाँबाट धुलो आउने पऱ्यो, अनि त्यहाँको जनताहरू चाहिँ दसौँ वर्षदेखि पीडित भएर उहाँहरूको चाहिँ डक्टरमा पनि डक्टरी पनि खर्च भएको, पछि या 8-10 वर्ष पछाडि सहनु नसकेपछि उहाँहरू चाहिँ पछि म भएकोमा आउनुभएको थियो र मैले सुप्रिम कोर्टमा मुद्दा हालेँ र मुद्दा हालिसकेपछि यही क्वेसन उठेको थियो कि हामीलाई एउटाले पीडा दिइराख्ने, हामी चाहिँ सहिराख्ने, अनि उसले पैसा कमाइराख्ने, हामी चाहिँ के भन्दा रोगी भइराख्ने, हाम्रो क्षतिपूर्ति कसले दिन्छ?
हो।
अहिलेसम्म क्षतिपूर्ति दिएको पनि छैन, अहिलेसम्म हामी पीडित पनि भयौँ। अब यो कम्पनी बन्द गर्नुपर्छ भन्ने मुद्दा पर्दाखेरि कोर्टले यो चाहिँ यो सम्पूर्ण कुरा हेर्दाखेरि चाहिँ यो बन्दै गर्नुपर्ने देखेको हुनाले यसलाई चाहिँ बन्द गर्नु भन्ने आदेश गर्यो र आज चाहिँ लगभग 6 महिना जति भयो होला त्यो बन्द भएको छ र उहाँहरूले चाहिँ हामीले सुखको सास फेर्न पाएको छौँ भनेर चाहिँ भन्नुभएको थियो कि त्यो चाहिँ एउटा उनीहरूले चाहिँ तर पोल्युटर पे अनुसार उनले क्षतिपूर्ति त पाएनन् होइन, वर्षौँ दसौँ वर्षदेखि उनले पीडा गरेको पाएनन्।
हजुर। हो।
उनीहरूले चाहिँ के अरे चाहिँ त्यो आवाजले गर्दाखेरि चाहिँ सुत्नु नसकेर अर्का अरू पर घरमा जानुपर्ने होइन, अनि खाना के अरे खाना र कुरा गर्दा पनि त्यो इन्डस्ट्री कतिखेर बन्द हुन्छ अनि कुरा गरौँ गर्नुपर्ने, पीडित त थियो नि त होइन, त्यो धुलै आउनुपर्छ भन्ने छैन नि, अरू अरू कुरा पनि त पीडित हुन्छ नि। हो यस्तो कुराबाट चाहिँ कमसेकम मुक्ति पायौँ भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई भन्नुभएको थियो।
ए
मलाई पनि त्यसले एउटा चाहिँ सन्तुष्ट दिलायो भनौँ न।
हजुर। डिरेक्ट कम्पेन्सेसनको अहिलेसम्म त्यस्तो केही प्रावधान अथवा प्र्याक्टिस नभइसके पनि उहाँहरूलाई राहतको हिसाबमा चाहिँ केही न केही काम चाहिँ भएको छ।
हजुर
यसमै सर अर्को एउटा जस्तै मलाई इन्ट्रेस्टिङ लागेको जस्तै फ्याक्ट्री इन्डस्ट्रीहरूको कुरा, जस्तै नेपालमा अर्को एउटा अलिकति चर्चाको विषय भनेको चाहिँ यो प्राकृतिक स्रोतहरूबाट जस्तै ऱ्याम्प्यान्ट अथवा इलिगल रिभर बेड माइनिङ भन्छ नि, यो उ गर्ने बालुवाहरू झिक्ने उत्खनन गर्ने त्यो प्र्याक्टिसहरू नेपालमा यत्रो लज पोलिसिज हुँदाहुँदै पनि नेपालमा यो कामहरू त कन्टिन्यू नै भइरहेछ नि होइन सर?
हजुर,
त्यो चाहिँ किन कन्टिन्यू भइरहेछ? यसमा चाहिँ सुप्रिम कोर्टहरूले विभिन्न यस्तो अर्डरहरू दिइराख्दा पनि यो चाहिँ गभर्मेन्टले इम्प्लिमेन्ट गर्नै नचाहनु भएको हो कि अथवा पोलिटिकल will कम भएको हो कि यस्तो यो नेचुरल रिसोर्सको डिस्ट्रक्सन अथवा उत्खननको प्र्याक्टिसहरू चाहिँ नेपालमा अझै पनि किन जारी नै छ सर त्यो?
अहिले पनि जारी छ यो दुई तिनवटा कुराहरू, किनभने यो विषयमा मैले नै सर्वोच्चमा मुद्दा दर्ता गरेको छु, भर्खरै फैसला भयो, म त्यसको कुरा पनि म गर्नेछु। जस्तै हामीसँग 6000 नदी नाला त छ, तर त्यो सबै नदी नालाबाट चाहिँ ढुङ्गा गिटी बालुवा निक्लिँदैन।
हजुर।
जुन माथि पहाडबाट चाहिँ सिधै चाहिँ स्पिडमा आउने चाहिँ जुन नदी नालाहरू छ त्यहाँबाट मात्रै ढुङ्गा गिटी बालुवाहरू निक्लिन्छ, सबै खोलाबाट निक्लिँदैन। तराईको सबै खोलाबाट ढुङ्गा गिटी बालुवा निक्लिँदैन, तर माथिबाट आएको चिज त्यहाँ तराईसम्म पुगेपछि निक्लिने हो। अनि एउटा सामान्य सिद्धान्त त के छ भन्दाखेरि हरेक वर्ष 1 मिटर जति चाहिँ माथिबाट चाहिँ बगाएर लिएर आउँछ र त्यो चाहिँ निकाल्यौँ भने त्यो खोला चाहिँ खोलाको सतह बढेर फेरि यता के चाहिँ हाम्रो गाउँ बस्ती डुबाउँछ भनेर निकालेको पहिलाको उद्देश्य त्यो हो कि उद्देश्य चाहिँ त्यो थियो।
हजुर।
अब अहिले त्यो उद्देश्यले आएर बिजनेसमा परिणत भयो, अब व्यापारिक भयो क्या। पहिला चाहिँ त्यो ननिकाल्दाखेरि चाहिँ हाम्रो घरहरू चाहिँ डुबाउँछ, खोला माथि आउँछ, सतह बढ्छ भन्ने थियो। त्यसलाई व्यापारिकमा परिणत भइसकेपछि जति सक्दो बढी निकाल्नुपर्छ भन्ने भयो। अब हाम्रो कानुनको कुरा चाहिँ के छ भने हाम्रो चाहिँ अब यत्रो के चाहिँ लगभग 4 अरबको चाहिँ व्यापार हुन्छ भनिन्छ होइन, मैले सुनेको। यत्रो व्यापार हुनेमा चाहिँ हाम्रो चाहिँ नदीजन्य उत्खननको कानुनै छैन कि,
ओके।
मेन कुरो चाहिँ कानुनै छैन, त्यो
भनेपछि कतिसम्म निकाल्ने भन्ने मापदण्ड पनि छ।
मापदण्ड मात्रै छ।
मापदण्ड चाहिँ।
मापदण्ड भनेको कानुन होइन। मापदण्ड भनेको चाहिँ जस्तै 1 मिटर निकाल्ने, अनि स्काभेटरले नखन्ने, अनि बेलुका 6 बजेसम्म मात्रै खन्ने, राति नखन्ने भन्ने यो चाहिँ के भयो भन्दा यो चाहिँ मापदण्ड भए। मापदण्ड भनेको चाहिँ अघि मैले अघि पनि कुरा गरेको थिएँ, मापदण्ड भनेको हामी यसो गर्छौँ है भन्ने हो है। तर यदि कानुनै भएको भए चाहिँ जस्तै 3 फिटमा उसले 4 फिट खन्यो भने के हुन्थ्यो भने उसको कम्पनी खारेज हुन्थ्यो, उसको कम्पनी के हुन्थ्यो भने कालो सूचीमा जान्थ्यो।
हजुर।
अझ बङ्गलादेशमा त यसरी गैर कानुनी रूपमा यदि यो चाहिँ नदी उत्खनन गर्छ भने उसलाई कुनै पनि ब्याङ्कबाट लोन नदिनु भन्नेसम्म छ। तर नेपालमा त्यस्तो छैन। र त्यो पनि नभएको कारणले गर्दा मैले 7वटा प्रदेशलाई मुद्दा दर्ता गरेँ कि 7वटा प्रदेशलाई र नेपाल सरकारलाई मुद्दा दर्ता गरेँ।
हजुर।
यो चाहिँ नदीजन्य उत्खननको छुट्टै कानुन बनाउनुपर्छ, त्यसबाट चाहिँ गैर कानुनी गर्नेलाई दण्डित पनि गर्नुपर्छ र त्यो चाहिँ नियमित रूपमा त्यसलाई निकालेर सुरक्षित गर्नुपर्छ भनेर चाहिँ मैले मुद्दा दर्ता गरिसकेपछि अहिले चाहिँ यो सर्वोच्च अदालतले पनि परमादेश जारी गरेको छ।
कुन सालको कुरा सर यो?
यो त अहिले भर्खरै हो, यो चाहिँ 81 सालको लास्टतिर हो, यही सेरोफेरोमा चाहिँ फैसला भएको छ।
हजुर, रिसेन्टै भयो। हजुर।
त फैसला कपी आइसकेको छैन, यो पनि कपी आएको छैन, किनभने यो फैसलाको कपी आउनलाई नै हामीलाई 4-5 महिना लाग्छ।
ए ओके।
तर हामीलाई चाहिँ एउटा अर्डर चाहिँ गरिदिएको हुन्छ, दिएको हुन्छ। परमादेश जारी भनेको विपक्षीको भनाइ पुगेन भनेको, अनि त्यो भएको छ।
हजुर।
त्यो हुँदा हुँदै सरकारले चाहिँ अब हामीले पछि पनि बनाउनै पर्ने हो भनेर अहिले विधेयक तयार हुँदैछ, होइन, विधेयक तयार हुँदैछ। त्यो विधेयक सायद अहिले आयो भनेदेखि यदि पास भयो भने भोलि त्यो कम्पनीहरूलाई पनि नियन्त्रणमा लिन सक्छ।
ओके।
अघि मैले भने जस्तो दण्ड सजाय गर्नु सक्छ। अनि फेरि अब दण्ड सजाय पनि के चाहिँ कति गर्ने, भोलि कैद कति गर्ने, होइन, ती सब कुराहरूलाई चाहिँ हामीले त्यहाँ व्यवस्थापन हुन्छ भन्ने कुरा हो। त्यो आउनुपर्छ भन्ने कुरामा चाहिँ यदि आयो भने सुरक्षित हुन्छ भन्ने। जस्तै हाम्रो नागरिक ऐन आएको हुनाले त तपाईँ हामी सुरक्षित छौँ, हाम्रो नागरिकता ऐन आएको हुनाले तपाईँ र मैले नागरिकता पाउन सक्यौँ हो।
हो।
त्यस्तै नदी उत्खनन सम्बन्धी चाहिँ कानुन आयो भने पो नदीले न्याय पाउँछ त।
अहिलेसम्म चाहिँ यो त अहिलेको समस्या होइन नि त, होइन सर? भनेपछि अहिलेसम्म चाहिँ हामीसँग किन त्यो कानुनहरू छैन त सर?
त्यो यस्तो कारणले हो। एउटा त त्यो कानुन चाहिन्छ भनेर चाहिँ नागरिक लेभलमा उठाइदिने मान्छे भएनन्, मैले उठाएँ मुद्दाबाट, तर अरूले त उठाइदिएन नि त।
ओके। हजुर। ओके।
अनि सरकार चाहिँ यसमा चाहिँ के अरे चाहिँ हामी हाम्रो भाषामा अनदेखा गऱ्यो भनेको चुप लाएर बस्यो, आँखा चिम्लेर बस्यो। हामीले मापदण्ड बनाएकै छौँ, अब छोडिदिउँ यो, होइन, त्यो छ,
हो। भनेपछि सर यो सरकारलाई अलिकति जवाफदेही बनाउने वान एन्ड ओन्ली जस्तो नै देखेँ मैले। त्यो तरिका भनेको चाहिँ हाम्रो विधेयक हुनु पर्यो, त्योसँग सम्बन्धित कानुन हुनु पर्यो, त्योभन्दा बाहेक अरू त्यस्तो उपाय छैन।
हुनु पर्यो। यदि त्यस्तो भयो भने पो हामीहरूले चाहिँ अघि मैले भनेको चाहिँ सर्वोच्च अदालतमा यो कानुन बमोजिम चाहिँ यो कानुन पालन गरेन, यो चाहिँ उपयुक्त किसिमले कानुन पालना गरेन भनेर हामी मुद्दा जान सक्छौँ त।
विशेष एउटा चाहिँ बन्यो।
जस्तै मैले चाहिँ अहिले कानुन बनाइपाउँ मात्रै भन्ने थिइनँ नि त। यदि कानुन बनेको भए यो यो कुरो लागू भएन भन्थेँ नि त। जस्तै कारवाही भएन भने कारवाही भएन यसलाई भन्थे, मैले त्यो भन्नु पाइनँ नि त। त्यस कारणले यी यस्ता कुराहरू चाहिँ हामीलाई इम्प्याक्ट गर्छ।
हजुर सर, मैले अब एउटा हजुरले काम गर्दै आइरहनु भएको अर्को एउटा विषय पनि यहाँ हजुरबाट अलिकति प्रश्न गर्न खोजेँ सर। जस्तै यो काठमाडौँमा काम गरिरहँदाखेरि अलिकति यो भिजुअल पल्युसन अथवा हुन्छ नि नेपालको यो विभिन्न ठाउँहरूमा जुन हामीले होर्डिङ बोर्डहरू देख्छौँ, त्यो भिजुअल पल्युसनलाई लिएर पनि हजुरको मैले कामको एक्सपिरियन्स अलिकति थाहा पाएको छु सर। यो भिजुअल पल्युसन चाहिँ यसले गर्दाखेरि कसरी चाहिँ नागरिकहरूको राइट हनन कसरी भइरहेछ सर, यो विषयमा काम गर्न किन जरुरी भयो सर अहिले?
वास्तवमा यो त अब धेरै अगाडिको कुराहरू, अहिले हामी चाहिँ 83मा हिँड्दैछौँ। आजभन्दा चाहिँ के अरे 10-12 वर्ष अगाडिको विषयवस्तु उजागर गरेको मैले। जस्तै त्यतिखेर जतिखेर मैले देखेँ काठमाडौँ यति फोहोर, के केले फोहोर थियो भन्दाखेरि हरेक सार्वजनिक स्थलमा पर्चा, पम्पलेट, त्यसपछि लिएर चाहिँ राजनीतिज्ञहरूको नारा, यो जिन्दाबाद, यो जिन्दाबाद। त्यो जिन्दाबाद भनेको चाहिँ त्यो एउटा व्यक्ति 5 वर्षमा देखेको, त्यो बच्चाले पढेको, त्यो 18-20 वर्ष हुँदासम्म त्यो मेटिँदैन रहेछ। त्यो मैले मिति हेर्दाखेरि त्यो पत्ता लगाएँ कि मिति पनि लेखिन्थ्यो नि काहीँ काहीँ, अथवा 10 वर्ष अगाडिको पनि त्यो थियो कि।
हजुर, ए ओके।
अनि काहीँ एउटा मोमो पसल खुल्यो भने सयौँ पोस्टर सानो सानो कि A4 साइजको, त्यसपछि एउटा काहीँ चाहिँ ठुलो चाहिँ यो चाहिँ धार्मिक प्रोग्राम हुनु पर्यो भने त्यहाँनिर ठुलो ठुलो ब्यानर, सबैतिर राखिदिने कि यो चाहिँ के चाहिँ कपडाको ब्यानर।
हजुर।
त्यसपछि कुनैले कसैले केही उत्पादन गर्नु पर्यो भनेदेखि त्यो उत्पादनको चाहिँ सामानको चाहिँ ठुल्ठुलो ब्यानरहरू चाहिँ सानसानो ब्यानरहरू त्यो पिलरहरूमा राख्ने होइन, उसको पिलरहरूमा। अनि त्यति मात्रै नभएर त्यो पिलरहरूको चाहिँ सबैतिर टाँस्ने, अनि त्यो डिभाइडरमा पनि टाँस्ने। मैले यो देखिसकेर अनि मेरो चाहिँ अफिस पनि के सिंहदरबारको छेउमै भएको हुनाले जब कुनै नयाँ फिल्म आउँथ्यो त्यो पुरै त्यो सिंहदरबारको चाहिँ वरिपरि टाँसिन्थ्यो, कहीँ पनि बाँकी हुँदैन थियो। र मेरो मनमा के लाग्यो भन्दाखेरि यो के हो यो भने मैले चाहिँ काठमाडौँ भ्याल्लीभरि मैले कालो कोट लगाएर चाहिँ फोटो खिचेँ। लगभग लगभग 200-400 500 नै मैले फोटो खिचेँ होला, लाग्यो 4-5 महिना। त्यो मलाई त्यो मुद्दा बन्छ भन्ने मलाई थाहा थिएन।
ए।
मैले पढ्न त पढेको थिएँ, तर त्यो मैले चाहिँ काइन्ड अफ पोल्युसन भन्दा पनि अङ्ग्रेजीमा पनि नभेटिने, नेपाली चाहिँ के चाहिँ यो प्रदूषणको प्रकार भन्दा पनि काहीँ पनि नभेटिने।
हजुर।
मैले पहिल्यै एउटा उठाएँ के भन्दाखेरि यसले यो चाहिँ मेरो आँखाको चाहिँ दृश्य छ, मैले पहिला आँखाको दृश्य चाहिँ त्यसलाई असर पार्यो भन्ने एउटा क्वेसन उठाएँ। अर्को चाहिँ यो प्रदूषण गर्यो यसले, अनि त्यो दुईटा जोडेर अनि दृश्य प्रदूषण भएको के।
ए ओके, हजुर।
पहिलो त्यो एकैचोटि मलाई त्यो शब्द दृश्य प्रदूषण हो यो भन्ने आएको होइन, पहिला मेरो दृश्यलाई यसलाई असर पार्यो भने त्यस कारणले यो पनि प्रदूषण हो भनेपछि त्यसलाई जोड्दाखेरि दृश्य प्रदूषण भन्ने शब्द बन्यो। अनि यो दुईटा शब्द एकैचोटि नेपालमा कहिले आएको छैन यो मुद्दा पर्नुभन्दा अगाडि है।
हजुर। हजुर।
त्यसपछि अनि कोर्टमा यो प्रवेश गर्यो र कोर्टले यसलाई सिरियसली लियो कि कोर्टले तत्कालै, कोर्टको चाहिँ एउटा लाइन पढ्न चाहन्छु म, सम्मानित अदालतले अन्तरिम दिँदाखेरि निवेदकले पेश गरेको फोटोहरू हेर्दा यो बेन्च मर्माहित भएको छ, शब्द ठ्याक्कै यही छ, मर्माहित भएको छ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि यस्ता चिजहरू तत्कालै त्यो ठाउँबाट निकाल्नु र त्यो ठाउँलाई चाहिँ सफा गर्नु भन्ने आदेश सुरुमै जारी भयो क्या। र अन्तिममा फैसला त अब म अहिले भन्नुलाई छोटकरीमा, र यति भइसकेपछि त्यो मुद्दामा चाहिँ धेरै चाहिँ मिडियाहरूमा आए, पहिलो भयो नि त। ल हामीले चाहिँ के अरे चाहिँ सार्वजनिक ठाउँमा चाहिँ त्यो छाप्नु पाइँदैन, राख्नु पाइँदैन, कसलाई टाउको दुख्यो यो, यस्ता कुरा त स्वाभाविक भए।
हजुर।
र यसमा धेरै थ्रेट पनि आयो मलाई।
ए।
थ्रेट कहाँबाट आयो भन्दाखेरि जब यो मुद्दा परिसकेपछि त नगर परिषदले यो भित्तामा चाहिँ यो चाहिँ राजनीतिकहरूको स्लोगन लेख्नु दिएन, स्लोगन लेख्दै गरेकोलाई समातेर लग्यो। लगिसकेपछि उहाँहरूले पनि भनिदिनु भएछ यो त पदमबहादुर श्रेष्ठले मुद्दा हालेर गरेको यो नम्बर हो भनिदिनु भएछ। उहाँहरूले मलाई फोन गरेर तँलाई सिध्याइदिन्छु भनेर फोन गरे, आयो होइन।
त्यतिसम्म पनि भयो।
म सुरक्षित हुनुको लागि मैले पनि कसैलाई फोन गरेर म सुरक्षित हुनुपर्ने अवस्था आयो। यस्तो थ्रेटहरू त सामान्य कुरा हुन्छ। त्यस कारणले गर्दा पछि अन्ततः फैसला भयो कि यो यस्तो किसिमको यदि राख्नु पर्यो भनेदेखि नगरपालिकासँग स्वीकृत गरेर राख्नु, अनि त्यो नगरपालिकाले त्यसको चाहिँ के भन्छ राजस्व पनि लिनु र यो सम्बन्धी आवश्यक पर्ने कानुनहरू पनि निर्माण गर्दै जानु भन्ने किसिमको चाहिँ परमादेश जारी भएको हुनाले अहिले विज्ञापन ऐन जारी भएको छ 77 सालमा।
हजुर।
त्यो जारी भएर अहिले चाहिँ नगरपालिकाको चाहिँ नोट गरेर त्यहाँ राजस्व तिरेर त्यसलाई असर नपर्ने ठाउँमा राख्नु दिने चाहिँ अहिले छ। त्यसले गर्दा त करोडौँ रुपियाँ त अहिले यो विज्ञापनबाट उठ्छ, जुन मैले मुद्दा गरेको कारणले गर्दाखेरि त्यो उठ्नु पर्यो।
हजुर। हजुर, भनेपछि सहरलाई अलिकति वातावरण मैत्री बनाउन र अलिकति बस्न योग्य बनाउनलाई पनि वातावरणका यस्ता विभिन्न कुराहरूमा चाहिँ हामीले ध्यान अब चाहिँ हाम्रो पुगोस् र हजुरको पहल कदमीले चाहिँ यसमा धेरै सहयोग पुगेको छ भन्ने चाहिँ मैले यसबाट एउटा निष्कर्ष पनि निकालेँ सर।
हजुर हजुर,
अब हजुरलाई मेरो अन्तिम प्रश्न आजको हाम्रो यस एपिसोडको लागि चाहिँ कि नेपालमा धेरैवटा राम्रा प्र्याक्टिसेसहरू पनि छन्, हजुरले आफूले गर्नुभएको लिटिगेसन्सहरूले पनि धेरैवटा उदाहरणहरू दिएको छ। अब हामीले यो वातावरणको सुरक्षा र जलवायु न्यायको अथवा वातावरण न्यायसँग सम्बन्धित न्यायको हाम्रो पहलहरूलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि चाहिँ के कस्ता कदमहरू चाल्न सकिन्छ र यसमा अझै विशेष जस्तै जो चाहिँ युवाहरू जसले चाहिँ यस्तो खालको कदमहरूलाई अथवा गुड प्र्याक्टिसेसहरूलाई इन्टरनेसनल लेभलमा लान चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ हजुरको सुझाव के छ सर?
वास्तवमा यो अत्यन्त महत्त्वपूर्ण कुराहरू हो होइन। जस्तै यो जस्तै वातावरण संरक्षणको कुराहरू, ओभरअल वातावरण यो हाम्रो देशको मात्रै होइन क्या, यो क्रस कटिङ इस्यु भनेर भन्छौँ हामीहरूले। जस्तै यहाँ भएको हाम्रो पशुपतिनाथ हाम्रो मात्रै होइन, यो विश्वको हो। यहाँ भएका के अरे चाहिँ स्वयम्भू हाम्रो मात्रै होइन, त्यो विश्वको हो। त्यो सबैको अधिकार र त्यहाँ आउने, छुने, अनुभव गर्ने अधिकार उहाँहरूसँग छ, होइन, धर्म, जाति, परम्परा अनुसार। अब हाम्रो जलवायु परिवर्तनको विषयवस्तुलाई अन्तर्राष्ट्रिय लेभलसम्म उठाउने भनेको अघि मैले भनेको थिएँ नि, असरका कुराहरू। नेपालमा यो असर परेको छ, हाम्रो पानी सुक्दैछ, हाम्रो तापक्रम बढ्दैछ, हाम्रो चाहिँ के अरे चाहिँ माउन्टेनमा चाहिँ के अरे चाहिँ हिउँ पग्लिँदैछ, हाम्रो यहाँको चाहिँ जति पनि चाहिँ लेकहरू छ सुक्दैछ अथवा फुट्दैछ, अथवा चाहिँ ओभर पानी भएको कारणले गर्दा त्यहाँबाट गाउँमा डिस्टर्ब हुँदैछ, भोलि त्यो गाउँ नरहनु सक्छ। यी सब कुराहरू पुर्याउने माध्यम भनेको दुईवटा माध्यमहरू छ। एउटा त हामीहरूले जनताको लेभलबाट चाहिँ इन्टरनेसनल फोरममा पुर्याउनुको लागि हाम्रो आइएनजिओ, एनजिओको मार्फतबाट हाम्रो इस्युहरू चाहिँ हामीले इन्टरनेसनल सेमिनारहरूमा, गोष्ठीहरूमा, होइन, हामी पुर्याउन सक्छौँ। तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ राज्यको दायित्व हो। राज्यले हाम्रो विषयवस्तुलाई सजिलैसँगले इन्टरनेसनलाइजेसन गर्नु सक्छ। किन भन्दाखेरि जस्तै त्यो एउटा कोपको माध्यमबाट, कन्फरेन्स अफ पार्टी, क्लाइमेट चेन्जको नै महत्त्वपूर्ण एउटा पार्ट हो, त्यसले नै गाइड गरिरहेछ कि अबको चाहिँ के अरे चाहिँ दुनियाँमा हामीले कसरी बाँच्ने, अब फ्युचर जेनेरेसनलाई हामीले के दिने, त्यो दिनको लागि, राम्रो चिज दिनको लागि अथवा यो फ्रेन्डली वातावरण दिनको लागि हामीले के के गर्नुपर्छ भनेर संसारको देशहरूलाई दिशानिर्देशन गर्ने त हाम्रो चाहिँ के अरे चाहिँ कन्फरेन्स अफ पार्टी भन्छ, होइन, क्लाइमेट चेन्जको, त्यही हो नि त। अब त्यसमा सरकार पनि जान्छ। सरकार जाँदाखेरि चाहिँ सरकारको प्रतिनिधिले यहाँ भएको चाहिँ के अरे चाहिँ समस्यालाई त्यो फोरममा लगेर राख्न सक्छ कि। त्यो फोरममा लगेर राखिसकेपछि त्यो फोरमबाट चाहिँ उनीहरूले सबै चाहिँ जानकारी विश्वलाई जानकारी हुने भयो नि त, होइन। त्यो विश्वलाई जानकारी भएपछि यहाँ चाहिँ कुनै नयाँ एड आउनुको लागि, आर्थिक सहयोग आउनुको लागि पनि त्यसले सहयोग गर्छ। यदि जनताको लेभलबाट त्यो पहुँच पुर्याउने भनेको त एउटा जनताले अर्को जनताको नागरिकलाई नै हो। त्यो नागरिकले हामीलाई क्षति दिन्छ त? दिँदैन नि। त्यो नागरिक अथवा त्यो कुनै सङ्घ संस्थाले एउटा ग्रान्टको रूपमा परियोजना दिनु सक्ला, कुनै संस्थालाई दिएला, कसले दिएला, तर त्यो थाहै हुँदैन कि। त्यस कारणले राज्यले नै त्यसलाई चाहिँ सहयोग, यदि राज्यले नै त्यो कुरा चाहिँ इन्टरनेसनल फोरममा पुर्याएर नेपालमा चाहिँ यो किसिमको चाहिँ समस्या पर्दैछ है भनेर भन्यो भने त्यो किसिमको प्रोटेक्सन गर्नको लागि एउटा राज्य स्तरबाटै अथवा इन्टरनेसनल स्तरबाटै यहाँ प्रोटेक्सनहरू आउला नि त।
सो एक हिसाबमा नेपाल अलिकति प्रोग्रेसिभ पनि छ यो लजहरूलाई अनि अग्रिमेन्ट्सहरूलाई लिएर भने यहाँनिर हजुरले कुरा गर्नुभएकोमा एउटा जनताको जिम्मेवारी भनेको चाहिँ आफू अवेर हुने अनि त्यसपछि सरकारलाई यस्तो खालको समस्या छ है भनेर रिसर्चको माध्यमबाट होस् अथवा सिभिल सोसाइटीको तर्फबाट होस् सरकारलाई इन्फर्मेसन पुर्याउने, सरकारलाई झकझक्याउने, समस्या परेकोमा आवाज उठाउने हजुरले जुन गरिरहनु भएको छ कार्य, त्यस्तो चाहिँ नागरिकको दायित्वमा पर्यो र सरकारको दायित्व भनेको चाहिँ त्यसलाई अलिकति ध्यान आकर्षण गर्दै उचित कम्पेन्सेसन हुनसक्छ कि के हुनसक्छ त्यो गर्ने, लजहरू इन्ट्रोड्युस गर्ने र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो मुद्दाहरूलाई उठाउने चाहिँ सरकारको जिम्मेवारी भयो।
हो, यही नै।
Thank you so much for your time, sir. I hope मलाई जस्तै यो सबैको लागि जो जसले सुन्नुहुन्छ उहाँहरूको लागि यो एकदमै इन्साइटफुल हुन्छ भन्दै हजुरलाई फेरि पनि thank you, sir.
धन्यवाद। हस्, धन्यवाद।